दर्शकवृन्द, हार्दिक स्वागत छ अनि जय मसीह छ। म कुमार सिंह विष्ट उपहार टकमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी उपहार टकमा एउटा जल्दो बल्दो विषयमा संवाद गर्न गइराखेका छौँ। त्यो विषय हो अगमवक्ताको सेवा। योभन्दा पहिलो श्रृङ्खलामा हामीले अपोस्टलको सेवा विषयमा केन्द्रित रहेर छलफल र बहस गरेका थियौँ। आज हामी त्यही विषय अन्तर्गत अथवा फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत यो अगमवक्ताको सेवा के हो भन्ने विषयमा केन्द्रित रहेर छलफल र बहस गर्न लागिराखेका छौँ। तपाईँको निम्ति आजको यो अन्तर्वार्ता, यो छलफल र बहस निकै महत्त्वपूर्ण हुनसक्छ, तपाईँको निम्ति फलदायक हुनसक्छ। अगमवक्ताको सेवा के हो, को अगमवक्ता हुनसक्छ अथवा साँचो अगमवक्ता र झुटो अगमवक्ता कसरी पहिचान गर्ने, अगमवक्ताका गुणहरू के के हुन्, यो मण्डलीको निम्ति एकदमै अपरिहार्य विषय हो। आज मण्डलीमा सिकाइनुपर्ने विषय हो, तर कता कता ओझेलमा परेको हामीले महसुस गरिराखेका छौँ। यसर्थ पनि तपाईँको निम्ति यो अति महत्त्वपूर्ण हुनसक्छ। हामीलाई कार्यक्रमको अन्तिम समयसम्म सुन्ने र हेर्ने कोसिस गर्नुहोला। आज हामीसँग बाइबल शिक्षक सुकदेव गिरी हुनुहुन्छ। उहाँ युथ अफ the मिसनका नेसनल लिडर पनि हुनुहुन्छ। लामो समयदेखि उहाँले वाइएममा सेवा पुर्याउँदै आउनुभएको छ। चितवन स्थित
मिनिस्ट्री।
नबी मिनिस्ट्री अथवा नबी मिनिस्ट्री इन्टरनेसनलका उहाँ प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ सुकदेव गिरी। आज उहाँसँग हामी छलफल र बहस गर्छौँ। हामीलाई तपाईँले अन्तिम समयसम्म सुन्ने हेर्ने कोसिस गर्नुहोला। सुकदेव गिरीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद र तपाईँलाई सुरुमै धन्यवाद दिन चाहन्छु। यो विषय ओझेलमा परेको विषय, यसलाई उठान गर्नलाई तपाईँले पनि पहल गर्नुभएको छ। त्यो अर्थमा यो राम्रो एउटा विषय। मिडिया वर्कर्सहरूको एउटा काम भनेको आवाज उठाउने र दिशानिर्देश गर्नु पनि हो समाजलाई। त्यसैले त्यो अर्थमा पनि यो कार्यक्रमको औचित्य छ।
पहिलो कोरिन्थी 12 र 14 अध्यायमा चाहिँ हामीले आत्मिक वरदानका विषयमा पढ्दै आइराखेका हौँ। चर्चका पास्टरले अथवा इभान्जलिस्टहरूले अथवा चर्चको एल्डरले चर्चमा बाँडिरहेको विषय आफ्ना मण्डलीका सदस्यहरूलाई, त त्यही विषय अन्तर्गत तर अगमवक्ता के हो, को हुनसक्छ, अगमवक्ताका गुणहरू के के हुन् र अगमवक्ताले मण्डली वृद्धि विकासमा कस्तो सहयोग पुर्याउन सक्छ भन्ने विषयमा अझ धेरै एकदम लिटरल्ली मण्डलीलाई त्यति धेरै व्यक्तिहरूलाई थाहा नभएको कुरा जस्तो लाग्छ मलाई। यसर्थ पनि आजको विषय चाहिँ पुरानो हो, नौलो चाहिँ होइन, तर मण्डलीमा ओझेल परेको विषय हो भन्दाखेरि खासै फरक नपर्ला,
लोप भएको शिक्षालाई हामीले फेरि फेरि उत्खनन गरेर यसलाई लाजरस जसरी बौरी उठ्यो त्यसलाई बौरी उठाउने कोसिस गर्दैछौँ।
उजागर गर्ने कोसिस गर्दैछौँ। एकदम सरल सरल प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ। वास्तवमा अगमवक्ता अगमवक्ता भन्छौँ, ऊ अगमवक्ता आउनुभयो, उहाँले यसरी प्रार्थना गर्नुभयो, उहाँले बोल्नुभयो, उहाँले प्रचार गर्नुभयो, उहाँले यस्तो अगमबाणी बोल्नुभयो मण्डली र व्यक्तिको विषयमा भनेर हामी सुन्ने गरेका छौँ। वास्तवमा अगमवक्ता भनेको के हो, परिभाषा सुनौँ न।
अगमवक्ता भन्दा पनि पहिला अगमबाणी भनेको के हो भनेर बुझौँ।
अगमबाणी बुझ्नुपर्छ,
अगमबाणी भनेको के हो भनेर यसलाई साधारण भाषामा सबैले बुझ्न सक्ने भाषामा भन्यो भने परमेश्वरको मन र हृदयमा भएको सन्देशलाई सञ्चार गर्ने कामलाई अगमबाणी भन्छ। जसले त्यो सञ्चार गरिदिन्छ त्यसलाई अगमबाणीको वरदान भएको व्यक्ति वा अगमवक्ता भन्न सकिन्छ। फेरि मैले दोहोऱ्याएँ, साधारण भाषामा परमेश्वरको मन र हृदयमा भएको सन्देश संसारलाई भन्नु अगमबाणी हो।
तर सामान्यतया बुझ्दाखेरि, झट्ट मान्छेले बुझ्दाखेरि अगमबाणी भनेको त उसको वर्तमान र भविष्य बताइदिने भन्ने कुरा मान्छेले लिन्छन् नि, त्यो होइन। विशेष गरी अब हुन आउने कुरा, मण्डली र व्यक्तिको जीवनमा हुन आउने कुरा,
अवश्य पनि हो। अगमबाणीको बारेमा अब हामी बाइबल स्कुलहरूमा, बाइबल कलेजमा पढाउने तालिम दिने व्यक्तिहरूले थियोलोजिकल पोइन्टबाट भन्ने परिभाषा एउटा हुन्छ र आम सर्वसाधारणले बुझ्ने चाहिँ वान साइडेड मात्रै हुन्छ। त्यसैले मलाई लाग्छ आम वान साइडेड बुझ्ने मानिसहरूलाई हामी जस्तो ट्रेनिङ दिने मानिसहरूले फुल नलेज के हो भनेर दिन चाहन्छौँ। त्यसैले त्यो भविष्यको बारेमा भन्ने एउटा पाटो छ, ठिक छ, तर अगमबाणीलाई राम्रोसँग बुझ्ने हो भने अगमबाणीको चारवटा पाटो चाहिँ मण्डलीले राम्रोसँग बुझ्न आवश्यक छ। त्यसलाई मैले चाहिँ के भन्छु भने जस्तै यो कुर्सी छ, यो चेयर हो, यसलाई हामीले अगमबाणी भन्यौँ, तर अगमबाणीमा अगमबाणी भनेर भन्यौँ होइन वा शब्द, तर यसको चारवटा खुट्टा छ नि।
जस्तै उदाहरणको लागि यो चेयर हो, मानिलियौँ
त्यस्तै अगमबाणीमा पनि चारवटा खुट्टाहरू हुन्छन् वा चारवटा पिलरहरू हुन्छ वा चारवटा पक्षहरू हुन्छ भनेर हामीले बुझ्न आवश्यक छ। तपाईँले अघि उठाउनु भनेको चाहिँ
अगमबाणीका चारवटा प्रकारहरू भने जस्तै
चार प्रकारका पनि भन्न सकिने। धेरै मान्छेले बुझेको चाहिँ भविष्यको बारेमा बताउने, भविष्यको बारेमा मात्र बताउने भन्दाखेरि एउटा खुट्टाको मात्रै चर्चा गरे हुन्छ।
सामान्यतया मान्छेले त्यसरी बुझ्ने गरेका छन्।
मेरो बारेमा अगमबाणी गर्यो, भविष्यको बारेमा यस्तो भनेर बतायो, यो एउटा खुट्टा। तर यो खुट्टा पुरै चारवटै बनेर यो यसको वेट धान्ने हो क्या। हामीले एउटाको मात्रै चर्चा गर्दाखेरि समस्या र शिक्षाको अपुरो भयो र त्यही भएर पनि शिक्षकहरूको, मिडिया वर्करहरूको पनि तपाईँहरूको प्रश्न उठान गर्ने र शिक्षकहरूले त्यसलाई सही तौरले बयान गर्ने कुरो चाहिँ महत्त्वपूर्ण पनि रहन्छ।
अपुरो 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 हुन्छ। अनि वास्तवमा यो अगमबाणीको चाहिँ उद्देश्य चाहिँ के हुन्छ?
अगमबाणीको उद्देश्य चाहिँ पहिलो कोरिन्थी 14 अध्यायमा, 12 अध्यायमा 9वटा आत्मिक वरदानहरूको बारेमा बताइएको छ र त्यो मध्ये 9वटा वरदानहरूमध्ये एउटा अगमबाणीको वरदान भनेर भनियो त्यो 9वटा वरदान। र त्यो वरदानसँग सम्बन्धित कुरालाई बताउनलाई पहिलो कोरिन्थी 14 अध्यायको 2 र 3 पदले बताउने रोचक कुरा छ। अगमबाणीकोबाट अन्य भाषाबाट सुरु हुन्छ। जसले अन्य भाषामा बोल्छ उसले आत्मामा रहस्यमय कुराहरू बोल्छ, उसले आफूले बुझ्दैन र अरूले पनि बुझ्दैन, तर परमेश्वरसँग रहस्यमय कुरा बोल्छ र उसले आफ्नो व्यक्तिगत एडिफिकेसन, सुधार, उन्नति, प्रगति गर्छ भनेको छ। तर अगमबाणी बोल्ने मान्छेले मण्डलीको सुधार, साहस, शान्तिको कुराकानी गर्छ भनेर तीनवटा पक्ष चाहिँ पाउलले त्यहाँ भनिदिनु भएको छ।
मण्डलीको सुधार गर्छ।
त्यो पक्षबाट हेर्ने भने मण्डलीको सुधार गर्ने भयो। सुधार भनेर भन्दाखेरि सुधार, साहस, सुधार भनेर भन्दाखेरि विकृति विसङ्गति छ, बेठिक कुरा छ, त्यसलाई सुधार गर्ने, ठिक ट्र्याकमा लिएर आउने, यो चिज भएन, यो चिज हुनु पर्यो भनेर देखाउने काम। त्यसपछि शान्ति, त्यसले त्यो व्यक्तिलाई परमेश्वरसँग शान्तिमा राख्ने भयो, त्यसले मण्डलीलाई शान्तिमा राख्ने भयो।
अथवा अगमबाणी बोलिसके पछाडि, भइसके पछाडि त्यो व्यक्तिको विषयमा अगमबाणी भएको छ भने त्यसलाई शान्ति ल्याउनु पर्यो, शान्ति ल्याउनु पर्यो भन्नु खोजे हो, त्यो पनि हो।
एकछिन त्यो पनि हो।
त्यो कुरा सुनेर त्यो व्यक्तिलाई शान्ति हुनु पर्यो, ऊ निराश भएर एक्लिने होइन कि शान्तिमा ऊ रहने भयो।
जब धेरै जसो समयमा शान्ति भनेर भन्दाखेरि ठ्याक्कै त्यो एक प्रकारको पिस भनेर भन्दाखेरि पनि परमेश्वर शान्तिको पर्यायवाची शब्द भने मिलाप हो। अगमबाणीले, साँचो अगमबाणी र अगमवक्ताको सेवकाईले परमेश्वरसँग उसको मिलाप गराउँछ, परमेश्वरसँग शान्तिमा राख्छ, एक अर्कासँग उसलाई शान्तिमा राख्छ, मिलापमा राख्छ, विलाप गराउँदैन र सुधार गर्छ, उन्नति प्रगति साहस दिन्छ। र त्यसैमा कति मान्छेहरूले चाहिँ के भन्छ भने अगमबाणीले जहिले पनि शान्ति ल्याउँछ र शान्ति ल्याएन भने त्यो चाहिँ साँचो अगमबाणी होइन, त्यो चाहिँ झुटा हो भनेर भन्ने पनि कोसिस गर्छ। तर ती व्यक्तिहरूले पनि बुझ्न के आवश्यक छ भने अगमबाणी बोल्दाखेरि सधैँ नै शान्ति हुन्छ वा सुनिँदाखेरि सधैँ शान्ति हुन्छ भन्ने कुरा नहुन सक्छ। तपाईँले एकछिन याद गरौँ, दाउद राजाले पाप गरेका थियो, व्यभिचार गरेका थियो। त्यो बेलामा नाथान अगमवक्ताले आएर कलात्मक ढङ्गमा उसको पाप देखाइदियो। त्यो व्यक्ति, त्यो अन्याय गर्ने व्यक्ति तपाईँ हो भनेर भनेको छ। दाउदलाई त्यो बेलामा शान्ति भयो होला त? भएन। भनेपछि जब उसकोमा पाप हुन्छ, त्यो दोष महसुस हुन्छ, त्यसलाई शान्ति हुँदैन, त्यसलाई कायल बनाउँछ। त्यही बेलामा त त्यसलाई अशान्ति हुने भयो। तर उसले नम्र भएर पश्चाताप गर्यो भने फेरि परमेश्वरसँग शान्ति स्थिर रूपमा लिएर आउँछ, मिलाप लिएर आउने भयो। तर उसले अहङ्कारी भएर होइन म स्वीकार गर्दिनँ भन्यो भने अशान्तिमा रहन्छ र मलाई दोष लगाउने को हो त्यो भनेर उसले फेरि त्यसलाई मार्न पनि लगाउन सक्छ। पुरानो नियममा अगमवक्ताहरूले राजाहरूको दोष देखाइदिएको कारणले त्यो राजाहरूले हिजकिया जकरियालाई मारेको पनि हामी देख्छौँ। किन? सुन्ने मान्छेलाई शान्ति भएन। यूहन्ना बप्तिस्मा दिने व्यक्तिले पनि राजालाई तिमीले आफ्नो भाइको स्वास्नीलाई राखेका छौ, बुहारीलाई राखेका छौ, यो गल्ती हो भनेर भनिदिँदाखेरि उसलाई शान्ति भएन र उसले त्यो कुरालाई स्वीकार गर्न पनि चाहेन र पछि अन्तमा घाँटी काटेर मारिदियो। त्यसैले अगमबाणी सुधारवादी हुन्छ। सुधारवादी प्रकारको अगमवक्ताले करेक्सन गरेर लिएर आउने अगमबाणीले कसै कसैलाई शान्तिमा नराख्न सक्छ। विशेष गरेर विकृति विसङ्गति छ भने त्यसले अशान्ति लिएर आउन सक्छ, तर त्यो अशान्ति केही समय क्रान्ति गरे जस्तै हुन्छ, तर पछि चाहिँ शान्ति लिएर आउँछ।
त्यसलाई सुधार्ने, त्यसलाई सुधार्छ।
सुधार, त्यो चाहिँ फेरि सुधारवादी प्रकारको अगमबाणीहरूले शान्ति तत्कालीन रूपमा ल्याउँदैन।
अलिक पछाडि जाउँ। अघि तपाईँले अगमबाणीको चारवटा फ्याक्टरको कुरा गर्नुभएको थियो होइन?
हजुर,
एउटा चाहिँ उसले भविष्यको कुरा बताउँछ भन्नुभएको थियो, अरू बाँकी तिनवटा कुरा के हो?
ओके, हो, ओके। अगमबाणीको अब यही कुर्सीलाई फेरि सम्झौँ नि त, होइन? धेरैजसो मान्छेहरूलाई थाहा भएको कुरा चाहिँ ल भविष्यबाट हामीले सुरु गऱ्यौँ। अगमबाणीमा जहिले पनि भविष्यसँग सम्बन्धित कुराकानी हुन्छ। उदाहरणको निम्ति त्यसलाई चाहिँ अगमबाणी नै हो, तर चारवटा खुट्टा भनौँ। एउटालाई हामीले भविष्यवाणी भनेर भनौँ। भविष्यवाणी भनेको जहिले पनि फ्युचर टेलिङ, भविष्यसँग सम्बन्धित कुराकानी त्यो अगमवक्ताले भन्छ वा अगमबाणीको वरदान भएको व्यक्तिले भन्न सक्छ। दुईटा फरक कुरा हो है, पछि सायद त्यसमा हामी जाउँला। अगमवक्ताले पनि भन्न सक्छ वा अगमबाणीको वरदान भएको व्यक्तिले पनि भन्न सक्छ। जस्तै येशू प्रभु मत्ती 24 अध्यायमा येशू प्रभुलाई हामी अगमवक्ताको रूपमा पनि देख्छौँ र उहाँले भविष्यवाणी गर्नुभएको छ।
यस्तो हुनेछ, यस्तो हुनेछ,
दूर भविष्यमा यो यो हुनेछ भनेर 2000 वर्ष अगाडि भन्नुभयो।
येशू ख्रिस्टको आगमनको बारेमा,
तिनीहरूमध्ये येशू प्रभुको आगमनको बारेमा बाइबलले बताएको छ। अनिकाल हुनेछ, लडाइँ हुनेछ, जातिको विरोधमा जाति हुनेछ, भूकम्प जानेछ, अरू अन्य थुप्रै चिजहरू हामी त्यहाँ मत्ती 24 अध्यायमा देख्न सक्छौँ।
भूकम्प जानेछ
फ्युचरसँग पावलले पनि भविष्यमा हुने कुराको बारेमा पावलकोमा प्रेरित मात्र होइन, प्रचारक मात्र होइन, तर मल्टिगिफ्टेड कोहीमा हुन सक्छ, उसकोमा अगमबाणीको वरदान पनि थियो। भविष्यमा झुटा शिक्षा आउनेछ म गएपछि भनेर उसले वेदना पोखेको छ। र पत्रुसले पनि भविष्यमा भक्तिको भेष लिने तर शक्तिलाई इन्कार गर्ने मान्छेहरू, अर्थात् झुटो शिक्षाको सँग सम्बन्धितमा थुप्रै मान्छे आउँछन् भनेर बताइएको कुरा पनि यहाँ छ।
र शक्तिलाई इन्कार गर्ने।
त्यस्तै गरिकन भविष्यमा सम्बन्धित कुराकानी गर्दाखेरि तपाईँले प्रेरितको पुस्तकमै हेर्नुभयो भने फिलिपको केही व्यक्तिहरू छ, तिनीहरूको छोरीहरूले भविष्यको बाणी अगमबाणी गर्ने र भविष्यवाणी गर्ने कुराहरू पनि छ। अनि एकजना व्यक्ति जसले पावललाई नाटकीय तवरले भविष्यमा हुने कुरा अगमबाणी गरेको छ र भविष्यवाणी पनि पावललाई बाँधिदियो र उसलाई भन्यो, यो कपडा जसको यसरी नै तपाईँलाई मानिसहरूले यरूशलेममा बाँध्नेछन् र तपाईँ सङ्कटमा पर्नुहुनेछ भनेर उसले अगमबाणी गर्यो। र त्यहाँ सबै मण्डलीले पावललाई भन्यो, पावल दाइ तपाईँ नजानुहोस्, डेन्जरस जोनमा छ, किनभने यसले बोलेको अगमबाणी भविष्यवाणी पुरा हुन्छ, तपाईँ नजानुहोस्। तर पावलले त्यो बेलामा पावल चाहिँ स्ट्रङ हाई डी स्वभावको मान्छे, त्यो भनेको चाहिँ योजना गरेपछि जान्छु जान्छु, अनि उसको योजना अनुसार ऊ गयो। र बाइबलले यो पनि बताउँछ, त्यो मान्छेले जसरी अगमबाणी गरेको थियो, भविष्यवाणी गरेको थियो, एक्ज्याक्टली त्यसरी नै त्यसलाई पक्रियो र पछि गएर जेलमा बस्यो र जेलमा बसेर नै पछि उसको त्यसरी नै मृत्यु पनि भयो। सायद जेलबाट नै लेखेको पत्रमा पावलले लेखेको छ एउटा कुरा, अगमबाणीलाई तुच्छ नठान। सायद मेरो व्यक्तिगत विचारमा अगमबाणीमा लाई उसैले पनि अन्डर एस्टिमेट गरेको थियो, तुच्छ ठान्यो र उसले उसको रियलाइजेसन भयो होला भन्ने चाहिँ मेरो सोचाइ।
त्यस कारण उनले भने कि आफ्नो अनुभवबाट तुच्छ नठान अगमबाणीलाई
उसले त्यो अन्य कुरामा चाहिँ त्यो कुरा ठ्याक्कै भनेको छैन, तर मलाई लाग्छ पावलले त्यो कुरा चाहिँ सिरियसली लिनुपर्ने थियो भन्ने कुरा चाहिँ महसुस गरेर मण्डलीलाई सिकाइदियो। त्यसैले एउटा पाटो, it has to do something with future, future telling, prophecy, भविष्यको बारेमा हुने एउटा पाटो। तर आम पेन्टेकोस्टल भनिएको ग्रुपमा चाहिँ जहिले पनि ए मलाई प्रभुको के छ भनिदिनुहोस् न भनेर धेरै मान्छे यसको बारेमा मात्रै सरोकार गर्छ, वान साइडेड भन्छु म, त्यो फुल टिचिङ पाएको छैन। तर अर्को पाटो छ बुझ्नुपर्ने कुरा अगमबाणीमा, सुसमाचार कसैले सुनाउँछ भने gospel sharing is also part of prophecy. कसैले कुनै पनि व्यक्तिलाई सुसमाचार सुनाउँछ भने पनि यो प्रोफेसीको एउटा पाटो हो।
बाटो
तर सो टु से पेन्टेकोस्टल भनिएको ग्रुपले त्यो कुरालाई अलिकति पचाउँदैन। उनीहरूको सोचाइमा no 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 no, त्यो त प्रचारक हो नि। तर त्यसको निम्ति बाइबल टिचरको रूपमा मैले बाइबलको पदहरू दिनुपर्ने हुन्छ। दुईवटा शक्तिशाली पदहरू हामी हेरौँ। पहिलो कुरा लुका 4 अध्यायको 18 पद र 19 पद मलाई मनपर्ने पदहरूमध्ये एउटा, त्यसबाट सानो कुराकानी। येशू प्रभुले भन्नुभयो, येशू प्रभुले भन्नुभएको कुरा त्यो अगमबाणी यशैयाले भनेको थियो, त्यो कुरा येशूले उद्धृत गर्नुभयो। त्यहाँ लेखेको कुरा येशूले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ। Okay, spirit of the Lord is upon me. के गर्नको निम्ति? गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति।
समस्या सुनाउनको निम्ति
त्यसैले पहिलो कुरा नै हाइलाइटमा आएको कुरा, अगमबाणीको आत्मा, परमेश्वरको आत्मा म माथि छ गरिबहरूलाई सुसमाचार सुनाउनलाई।
अर्थात् गस्पल सेयरिङको निम्ति। अब गरिब भनेर भन्दाखेरि आत्मिक तवरले पनि हुनसक्छ, शारीरिक तवरले हुनसक्छ, मानसिक तवरले हुनसक्छ, बौद्धिक तवरले हुनसक्छ र जुनसुकै अवस्थामा भए पनि तिनीहरूलाई सुसमाचार दिएर परमेश्वरको प्रेम, सत्यताका कुराहरू त्यसले बुझ्ने मौका पाउँछ र ऊ अँध्यारोबाट उज्यालोमा आउने मौका पाउँछ, ऊ मृत्युबाट जीवनमा आउने मौका पाउँछ, ऊ चाहिँ असत्यबाट, झुटबाट सत्यमा आउने मौका पाउँछ।
सत्यतामा
याद गर्नुहोस् है, अगमबाडीको सुरुमा हामीले परिभाषा के हेऱ्यौँ? परमेश्वरको मन र हृदयमा भएको कुरालाई बताउनु।
मन
त्यसैले परमेश्वरको मन र हृदयमा भएको कुरा के हो? पापमा परेका मानिसहरू परमेश्वरको ज्ञानमा आउन् र त्यो मान्छे बाँचोस्।
सत्यता थाहा गराउनु,
त्यसैले कसैले प्रार्थनासहित हृदयमा मण्डली तयारी भएर मानिसहरूले इभान्जलिजमको काम गर्छ भने त्यो अइसाई अन्धकारमा बसेका मान्छेहरूको निम्ति ज्योति लिएर आउने काम त त्यो मान्छे अगमवक्ता जस्तै बन्यो नि। त्यसैले उसको निम्ति हुन त त्यसलाई हामीले गिफ्ट अफ इभान्जलिजम भन्छौँ, तर अगमबाणीको एउटा पाटो गस्पल सेयरिङ पनि हो।
गस्पल सेयरिङ।
अझै म प्रकाशको पुस्तकबाट, त्यो त अगमबाणीसँग सम्बन्धित पुस्तक हो, प्रकाशको पुस्तकमा पनि एउटा महत्त्वपूर्ण पाटो लेखिएको कुरालाई हामी याद गर्न सक्छौँ। प्रकाशको पुस्तक 19 अध्यायको 10 पदले बताउने कुरा, अगमबाणीको आत्माले येशू ख्रीष्टको गवाही दिन्छ भनेको छ त्यहाँ। अगमबाणीको आत्माले गवाही दिन्छ। गवाही दिनु अगमबाणीको एउटा हिस्सा हो।
जस्तै के भन्न खोजेको, अगमबाणीको आत्माले गवाई दिनु भनेको
त्यो भनेको के हो? कोही मान्छेले अगमबाणी गर्छ भने अगमबाणी भनेको परमेश्वरको मन र हृदयमा भएको कुरा बताउनु। त्यो भनेको कसैले गस्पल सेयरिङ गर्छ, येशूले प्रेम गर्नुभयो, येशूले मलाई निको पार्नुभयो, येशू उद्धारकर्ता हुनुहुन्छ भनेर मानिसलाई आशाको खबर दिन्छ भने त्यो पार्ट अफ प्रोफेसी हो, एउटा पार्ट हो। अब यसको निम्ति दुई तीन प्रकारले हुनसक्छ। एउटा सामान्य रूपमा गस्पल सेयरिङ हुनसक्छ, त्यो कारणले गर्दाखेरि अरू निराशमा बसेको मान्छेहरूले प्रभुमा आशा छ, प्रभुमा जीवन छ, प्रभुमा आरोग्यता छ, जीवन छ। जसरी हाम्रो मिडियाहरूमा तपाईँले कतिपयको चङ्गाइका कुराहरू लिएर आइराख्नु भएको छ नि, तिनीहरूले गस्पल सुन्यो, येशूमा आशा छ भनेर आयो र उसको निम्ति त्यो प्रचारक नै अगमवक्ता जस्तो बन्यो र ऊ प्रभुमा आयो र ऊ बाँच्यो र उसको कारणले ऊ पनि आशिषित भयो र अरू मानिसहरू पनि आशिषित भयो। एउटा सामान्य उसमा हुनसक्छ, तर कहिलेकाहीँ त्यो गस्पल चाहिँ प्रोफेटिक, परमेश्वरको आत्माले दह्रोसँग अभिषेक गरेर शक्तिशाली रूपमा जान पनि सक्छ। त्यो बेलामा चङ्गाई, आश्चर्यकर्म, चिन्हका कुराहरूको साथमा जान सक्छ। अन्तर्राष्ट्रिय तपाईँले कुराकानी गरौँ, संसारमा विशेष गरेर अफ्रिका महादेशमा जाने एकजना जर्मन नागरिक हुनुहुन्छ, राइनहल बङ्की भन्ने एकजना व्यक्ति हुनुहुन्छ। चिन्ह आश्चर्यकर्मको वरदानसहित अफ्रिका स्याल बी सेभ्ड, अफ्रिकामा गएर अगमबाणिक रूपमा सुसमाचार प्रचार गर्ने उहाँले काम गर्नुहुन्छ। बिली ग्राहम, उहाँले परमेश्वरको वचनलाई इभान्जलिस्टिक वचन जो चाहिँ दुध र लिटो भनेर भने पनि, बेसिक गस्पल भने पनि उहाँले शक्तिशाली अभिषेक रूपमा मानिसहरूलाई अगमवक्ता जस्तै गरी कडासँग येशू आशा, येशू जीवनदाता, येशू मुक्तिदाता, अरू कुनै उपाय छैन भनेर मानिसलाई बताउँछ। तिनीहरू कायल भएर येशूलाई स्वीकार गर्छन्। त्यो अँध्यारो ठाउँमा बस्नेहरूको निम्ति त गस्पल सेयरिङ पावरफुल भयो। मलाई लाग्छ दिनाकरण फ्यामिलीले इन्डियामा पनि अगमबाणिक तपाईँले चङ्गाई आश्चर्यकर्मको वरदानको साथसाथ अगमबाणी पनि दिनुहुन्छ, चङ्गाईका कुरा हुन्छन्, मानिसहरू प्रभुको राज्यमा आउँछन्। नेपालमा पनि परमेश्वरले विभिन्न तवरले मानिसहरूलाई प्रयोग गर्नुभएको छ चङ्गाईद्वारा विभिन्न तवरले, वा सर्वसाधारण विश्वासीहरू पनि नेपालमा सायद सोटुसै अगमवक्ता भनेर ठ्याक्कै यस्तो भन्नेको देखेको छैन, तर परमेश्वरले तिनीहरूलाई अगुवाई गर्नुभएको छ। जा त्यसको निम्ति प्रार्थना गर, त्यसलाई बोल, त्यसको निम्ति प्रार्थना गरिदिए, सपनाद्वारा होला, परमेश्वरले विभिन्न तवरले बोल्नुहुन्छ, तिनीहरू गएर गर्दाखेरि प्रभुको राज्यमा आएका छन्। त्यसैले अगमबाणी सुसमाचार सेयरिङद्वारा पनि प्रकट हुन्छ। अर्को पाटो छ, अब यो चाहिँ इभान्जेलिकलले मन पराउने डेफिनेसन हो। यो चाहिँ अघिको भविष्यको बारेमा चाहिँ पेन्टिकस्टल ग्रुपले मन पराउने डेफिनेसन हो। कहिलेकाहीँ यिनीहरूले म मात्र ठिक छ, यो त चाहिँ ठिक छैन भनेर भनिरहन्छन्। म न्युट्रलमा बसेर तटस्थ रूपमा हेर्ने भन्यो भने सबै कुरामा सत्यता छ। गल्ती चाहिँ के भयो भने यो मात्रै हो, यो होइन भनेर भन्नु चाहिँ गल्ती हो। त्यसैले यो दुईटा सत्य। अब अर्को सत्यलाई हेरौँ। कसैले सुसमाचार प्रचार गर्यो, कसैले परमेश्वरको वचनलाई प्रार्थनासहित अभिषेक, उहाँको आत्माको अभिषेकमा पूर्ण तयारीको साथमा चर्चबाट सिकाउँछ, प्रचार गर्छ, तालिम दिन्छ, मानिसहरूलाई सुधार, उन्नति, प्रगतिको निम्ति प्रचार गर्छ भने त्यो पनि अगमबाणीको एउटा हिस्सा हो।
अब पेन्टेकोस्टल ग्रुपले त्यसलाई अगमबाणी सितिमिति मानिहाल्दैन। हाम्रोमा चाहिँ साम्प्रदायिक आँखाले हेर्ने चलन छ र साम्प्रदायिक तौरले सिकाइएको पनि छ, तर त्यो प्र्याक्टिस छ।
प्र्याक्टिस त्यो छ हाम्रो,
तर मलाई लाग्छ हामी न्युट्रल भएर हामीले साम्प्रदायिक चस्मालाई निकालेर बाइबलले जे भन्छ त्यो कुरालाई हेर्नुपर्छ।
त्यो कुरामा केन्द्रित हुनुपर्ने हुँदैन।
जसरी सुसमाचार चारवटा सुसमाचार छ नि, मत्ती, मर्कुस, लुका, यूहन्ना, वा पूर्व, पश्चिम, उत्तर, दक्षिण भने जस्तै अगमबाणीको पनि चारवटा ट्रुथ, सत्यतालाई मान्छेले बुझ्नै पर्छ। त्यसैले कसैले परमेश्वरको कुरालाई सिकाउँछ प्रार्थनासहित, उसले शनिबार बोलेको कुरा मानिसको मन हृदयमा खोजेको प्रश्नको उत्तर उसले अगमबाणीको रूपमा शिक्षाद्वारा, तालिमद्वारा लिएर आउन सक्छ। मान्छेले वाओ, मसँग प्रभु बोल्नुभयो, मेरो गल्ती सोचाइलाई उहाँले देखाइदिनु भयो, मलाई दिशानिर्देश दिनुभयो भन्ने हुनसक्छ। त्यसैले तर उसले दिमागमा लाटो पाराले हचुवामा केयरलेस गरेर पुलपिटलाई सम्मान नगरिकन जे आउँछ त्यही गर्छु भन्ने मानसिकतामा गर्यो भने चाहिँ त्यो बासी रोटी दिएको भयो, काम हुँदैन। तर उसले प्रेमपूर्वक परमेश्वरसँग प्रेम र वचन प्रचारतिरको मण्डलीलाई प्रेम गरेर त्यो कुरा बताउँछ भने त्यो तयारीसहित परमेश्वरको आत्माबाट आएको कुरालाई सुधार ल्याउँछ, दिशानिर्देश गर्छ, मानिसको प्रश्नलाई समाधान गर्ने उपाय दिन सक्छ र आत्मिक तौरले ऊ चार्ज भएर जान्छ। त्यसैले शक्तिशाली एकजना प्रचारकले प्रचार गर्दा सिकाउँदाखेरि अगमबाणीको एउटा पाटो किन त्यो सिकाउनुलाई अगमबाणी हो भनेर भन्न सक्छौँ भने बाइबलले के भन्छ भने तपाईँले यो दोस्रो तिमोथी 3 अध्यायको 16 पदले हामीलाई बताउने कुरा, परमेश्वरबाट प्रेरणा भएको धर्मशास्त्र जो छ त्यो सिकाउनलाई उचित हुन्छ, सच्याउनलाई उचित हुन्छ, तालिम दिनलाई हुन्छ।
सच्याउनु
भनेपछि यो हाम्रो भलाइको निम्ति परमेश्वरले अगमवक्ताहरूद्वारा दिनुभयो लिखित रूपमा, र त्यो अगमबाणी परमेश्वरको मन र हृदयमा भएको कुरा बाइबलमा छ नि त, र त्यो कुरा नै त्यो अगमवक्ताद्वारा त्यो समयमा दियो, त्यो समयको निम्ति, तर तिनीहरूको लागि मात्र होइन, आज हाम्रो लागि पनि हो। त्यसैले प्रार्थना सहित यो कुरालाई हामीले सिकाउँछौँ भने पुरानो अगमबाणीका कुरालाई बयान गर्ने, व्याख्या गर्ने, गहिराइमा लैजाने, त्यसले मानिसहरूलाई परमेश्वरको स्वतन्त्रतामा लैजान्छ, परमेश्वरको उपस्थितिमा लैजान्छ, परमेश्वरको ज्ञान बुद्धिमा लैजान्छ र परमेश्वरको मन र हृदयमा भएको सन्देश तिनीहरूले बुझ्न सक्ने भयो। परमेश्वरको चाहना के हो? मानिसहरू सत्यलाई चिनुन् र सत्यले स्वतन्त्र पार्न सक्छ। त्यसैले चारवटा पक्ष र अर्को एउटा अन्तिम पक्ष पनि छ, त्यो चाहिँ परमेश्वरको विशेष वचन त्यो व्यक्तिको निम्ति वा त्यो समूहको निम्ति, त्यो चर्चको निम्ति, त्यो देशको निम्ति स्पेसिफिक वर्ड, विशेष वचन, विशेष व्यक्ति, विशेष समय, विशेष अवस्थाको निम्ति हुन सक्छ। त्यो शब्द जाऊ पनि हुन सक्छ, नजाऊ पनि हुन सक्छ। बस, त्यसलाई नियुक्त गर भन्न सक्छ, होइन त्यसलाई मौका नदेऊ भन्ने कुरा पनि हुन सक्छ। प्रेरितको पुस्तकभरि हामी त्यस्ता कुरा देख्न सक्छौँ। तिनीहरू प्रार्थना गर्दै गर्दै बेलामा प्रेरित 13 अध्यायतिर हामीले हेर्ने हो भने प्रार्थना गरिराखेको बेलामा तिनीहरूले साउल बर्नबासहरूलाई छुट्टायो त्यो सेवाको निम्ति, पवित्र आत्माले तिनीहरूलाई बोल्नुभयो। त्यसैले अगमवक्ताहरूको एउटा अर्को विशेषता चाहिँ उनीहरूले परमेश्वरको आवाजलाई सुन्न सक्छ, परमेश्वरको नजिक भएर तिनीहरू जिउँछन् र परमेश्वरको मन र हृदयमा भएको कुरा तिनीहरूले सञ्चार गर्न सक्छ। चाहे येशूको चेला यूहन्ना छातीमा टाँसिने, ढुकढुकी सुन्न सक्ने र उसले प्रकाशको पुस्तक लेख्यो, अगमबाणीको पुस्तक हो। दानियल परमेश्वरको नजिकमा भएको व्यक्ति, दानियल परमेश्वरको नजिकमा थियो, उसले त्यो कुरा लेख्यो र अरू पनि व्यक्तिहरू जसले परमेश्वरको मन र हृदयमा भएका कुरालाई, सन्देशलाई सञ्चार गरिदियो। त्यसैले अगमबाणीमा चारवटा पाटो हुन्छ भन्ने कुरा चाहिँ मान्छेले बुझ्न आवश्यक छ। यदि मान्छेले यो कुरा बुझ्यो भने मान्छेहरू अगमबाणीको पक्षमा ए मलाई अगमबाणी गरिदिनु न गरिदिनु भनेर दौडिराख्नु पर्दैन, अगमवक्तालाई खोज्दै जानु पर्दैन। अगमवक्ता उनीहरूको चर्चमा पनि हुनसक्छ, वरिपरि नै हुनसक्छ।
वरिपरि हुनसक्छ। आज त्यही अगमवक्तालाई मण्डलीले आइडेन्टिफाई गर्न सकेका छैनौँ भनेर मैले भनिरहँदाखेरि ठिक भन्छु?
एक अर्थमा भन्न सकिन्छ आइडेन्टिफाई गर्न सकेको छैन। किन भन्दाखेरि अगमवक्ता भनेको के हो, अगमबाणी भनेको के हो भन्ने कुराकै नै परिभाषा राम्रोसँग थाहा छैन नि त।
थाहा छैन,
सायद होपफुली अब यो कुरा गरेपछि हामीले मान्छेहरूमा यो चेतना आउन सक्छ भन्ने कुराकानी गरौँ।
आउनु पब्लिक ओपिनियन बन्न सक्छ।
अब अगमवक्ताले खास के के गर्छ भनेर अलिकति स्पेसिफिकली गहिराइमा उनीहरूले बुझ्यो भने पछि उनीहरूलाई छर्लङ्गै थाहा हुनसक्छ, ओके यो मान्छे चाहिँ यो रहेछ भनेर।
अनि यो अगमवक्ता हुनको लागि यसका आधारभूत योग्यताहरू के के हुन्? कस्तो व्यक्ति अगमवक्ता बन्न सक्छ?
ठ्याक्कै हार्ड एन्ड फास्ट रुल यही नै भन्ने भन्दाखेरि पनि एउटा कुरा यो परमेश्वरबाटको बोलावट हो। जसरी हामीले प्रेरितको बोलावट भनेर भन्यौँ, परमेश्वरले माथिबाट चुन्नुहुन्छ।
कुरा गऱ्यौँ,
पास्टरको वरदान पनि उहाँले चुन्नुहुन्छ, हृदयमा दिनुहुन्छ। प्रचारक पनि त्यस्तै हो। अन्य कुराहरू जस्तै यो परमेश्वरबाट बोलावट। यसको निम्ति यर्मियाको पुस्तकलाई याद गरौँ। एक अध्यायतिरको कुरामा यर्मियालाई परमेश्वरले भन्नुभयो, मैले तँलाई तेरो आमाको गर्भमा नै रचे। के को निम्ति? अगमवक्ता हुनुको निम्ति। भनेपछि परमेश्वरको प्रिडेस्टिनेसन, पूर्व योजना अनुसार उहाँले मानिसहरूलाई त्यो सेवाको निम्ति भनेर तयारी पार्नुहुन्छ। उसको अपब्रिङ्गिङका कुराहरूबाट उहाँले पहिल्यैदेखि तयारी गर्नुहुन्छ। कहिलेकाहीँ पारिवारिक वातावरण, विभिन्न घटना परिस्थितिले उसलाई त्यसरी नै तयारी पार्दै लान सक्छ। एउटा कुरा चाहिँ त्यो पूर्व जन्मदेखि नै वा ऊ जन्मनुभन्दा अगाडि नै, गर्भदेखि नै प्रिडेस्टिनेसन भनेर भन्न सक्छौँ। अर्को कुरा उसले सिकेर तालिम गरेर पनि हुनसक्छ। सिकेर तालिम गरेर भन्दाखेरि सबै कुरामा एउटा सत्यता के हो भने तपाईँ सङ्गीतकारको साथमा धेरै समय बस्नुभयो भने सङ्गीतको दान वरदान तपाईँमा हुनसक्छ। त्यस्तै अगमवक्ताको सङ्गतमा कोही मान्छे लामो समय बसेको छ भने उसँग सिकेर, हेरेर, जानेर, बुझेर त्यो अभिषेक एउटाबाट अर्कोमा जान सक्छ।
ट्रान्सफर हुन सक्छ, ट्रान्सफर्म हुन सक्छ।
त्यसको बाइबलमा प्रशस्त उदाहरण छ। अब हुन त यो थियोलोजिकल ज्ञान मान्छेमा छैन, कहाँ एउटा वरदानबाट एउटाको वरदान अर्कोमा हात राख्दैमा जाने कुरा हो र परमेश्वरबाट नै आउँछ भन्ने कुरा छ। त्यसको राम्रो उदाहरण बाइबलभरि हामीले हेर्ने भने मोसा अगमवक्ता हो, लिडर, अगमवक्ता, पास्टर त्यो छ। मोसाको सेवक यहोशू छ। यहोशू भनेको अहिलेको सेवक भनेको पिउन हो, चाकर हो,
नोकर हो,
उसको पिए भन्छौँ नि, आजभोलि पिए भन्छ, झोला बोकेर हिँड्ने, ए यो गर बाबु, यो गर्दा भन्दा अराउँदाखेरि गर्ने। तर जसै उसले चाकरले वा यहोशूले, सेवकले अगुवाले गरेको कुरा हेरिराखेको, देखिराख्यो, उसँग भएको अभिषेक उसँग बस्दाखेरि, उसलाई आदर गर्दाखेरि यहोशूमा पनि सरेको छ र पछि उसको सक्सेसरको रूपमा यो अगमवक्ताको रूपमा भयो। अब फरक के छ भने अगमवक्ता मोसाको मिनिस्ट्री, अगमवक्ताको काम एक किसिमको छ, उसले मानिसहरूलाई व्यवस्था दिने, सिकाउने, त्यो ठाउँबाट उता लैजाने एक प्रकारको भयो। तर यहोशूको मिनिस्ट्री के छ भने उसले वारीबाट पारी लग्यो र अब नयाँ भूमिहरू जित्ने, युद्ध गर्ने। अहिलेको सन्दर्भमा के हुनसक्छ? कोही मानिसहरूले सिकाउने, चर्चमै बसेर सिकाउने, तालिम दिने हुनसक्छ, तर कोही मान्छेले नयाँ क्षेत्रहरू इन्भेन्ट गरेर प्रभुको राज्य वृद्धि विकासको निम्ति नयाँ क्षेत्रमा जाने भन्ने कुरा पनि लडाकु स्वभावका अगमवक्ताहरू हुन सक्छन्। शारीरिक तौरले लडाकु होइन, आत्मिक तौरले नयाँ क्षेत्रमा जाऊ। अब हामी बिजनेसको क्षेत्रमा पनि क्रिस्चियन इन्फ्लुएन्स लिएर आउँ, अब हामी म्युजिकको क्षेत्रमा इन्फ्लुएन्स ल्याउँ, हामी मिडियाको क्षेत्रमा इन्फ्लुएन्स लिएर आउँ, त्यो क्षेत्रमा अग्रपङ्क्तिमा जाने व्यक्तिहरू हुनसक्छ। सायद तपाईँहरू मिडियाको क्षेत्रमा, मिडियाको क्षेत्रबाट तपाईँहरू आवाज उठाउने काम गर्दैछ। त्यसैले मिडिया आफै पनि अगमवक्ताको सेवकाई हो, राम्रोसँग बुझ्ने हो भने। तर सामान्य रूपमा मानिसहरूको गवाई सवाई दिने कुराहरू भन्दा पनि त्यो पनि एउटा आवाज उठाउने भयो, तर दिशा निर्देश गर्ने, हामीले यो क्याप्चर गर्नुपर्छ है, हाम्रो इन्फ्लुएन्स हुनुपर्छ है दरूसँग, त्यो प्रकारको कुरा पनि हुनसक्छ।
सुसूचित गर्ने, शिक्षा दिने, होइन, प्रेरणा दिने
त्यसैले मिडिया चाहिँ अगमवक्ताको सेवकाईसँग सम्बन्धित छ। त्यसको मतलब सबै नेपालमा भएका मिडिया वर्करहरू वा संसारभरि भएका मिडिया वर्करकोमा अगमबाणीको वरदानै छ, अगमवक्ताको रूपमा नै हुन् भनेर नहुन सक्छ। जसरी मिसनरीहरू, सबै मिसनरीहरू प्रेरित होइनन्, सिकारु पनि हुन सक्छ, उनीहरू समय बिताउन आउन सक्छ, उनीहरू डिकन पनि हुन सक्छ। मैले कतिपय मिसनरीहरू आएको देखेको छु, तिनीहरू डिकनको सेवकाई छ, उनीहरूकोमा लिडरसिप टप लेभलको यो आत्मिक सेवकको वरदानहरू न टिचर छ, न प्रेरित छ, न अगमवक्ता छ, पास्टर छ, शिक्षक देखिँदैन, तर डिकन अगुवाहरूले जे भन्छ त्यो खटाउँछ। तर जबकि मिसनरी भनेको त झन्डै झन्डै अगम प्रेरितको पर्यायवाची शब्द जस्तै हो नि। त्यसैले जसरी सबै मिसनरीहरू प्रेरित होइनन्, त्यसरी नै हरेक सबै मिडिया वर्करहरू अगमवक्ता नहुन सक्छन्।
नहुन पनि सक्छन्।
त्यसैले फरक फरक प्रकारको मिनिस्ट्री मानिसहरूले त्यो गर्न सक्छ। यो कुरालाई हामीले बुझ्न आवश्यक छ।
त्यसमै कोही व्यक्ति म अगमवक्ता हुँ अथवा मैले यो प्रोफेटिक मिनिस्ट्री मैले गर्छु, मलाई यो बोलावट छ भनेर उसले भन्दैमा त्यो खालको त्यो मिनिस्ट्रीमा उसको बोलावट नभएको पनि हुनसक्छ।
कहिलेकाहीँ
के कुराले यो व्यक्ति चाहिँ यसको निम्ति यो कलिङ भएको व्यक्ति हो भनेर पहिचान गर्ने
मलाई तपाईँले त्यसो भन्दाखेरि चितवनमा एकजना दाई हुनुहुन्थ्यो, गीत गाउन भयङ्करै रहर गर्ने। उसले आफूलाई मेरो स्वर राम्रो छ भन्ने लाग्थ्यो र मलाई स्टेज दिनु न भन्ने जाने। ऊ गाउँदाखेरि मान्छेहरू हाँस्थ्यो अनि मान्छेहरूले भन्थ्यो बोका जस्तो कराउँदो रहेछ यसको स्वर भनेर ठट्टा पनि गर्थे। जबकि उसले आफूलाई सम्झिन्छ म गायकार हुँ, तर स्टेजमा जाँदाखेरि सुर ताल केही मिल्दैन, उसलाई जोस छ। त्यस्तै गरिकन अगमवक्ता स्वघोषित पनि छन् वा अरूले त्यसै अगमवक्ता भनिदिएको कारणले पनि भन्छन्। साँचो अगमवक्ता चाहिँ परमेश्वरबाट बोलावट अघि हामीले हेरिहाल्यौँ, उसलाई थाहा हुन्छ परमेश्वरको मन र हृदयमा भएका कुराहरू अभिषिक्त रूपमा उसले मानिसहरूलाई भन्ने काम गर्छ। त्यसैले ऊ परमेश्वरको नजिकमा जिउने मान्छे हो। परमेश्वरको कुराहरूलाई उसले सपनाद्वारा थाहा पाउन सक्छ वा दर्शनद्वारा थाहा पाउन सक्ला वा उसले आत्मामा थाहा पाउन सक्छ। परमेश्वरले सिधै उसलाई रहस्यमय तपाईँले कुराहरू प्रकट गर्न सक्नुहुन्छ होला। व्यक्तिको बारेमा, भविष्यको बारेमा, वचनको रहस्य, प्रकाशका कुराहरू उसले बोल्दाखेरि मानिसहरू आशिषित हुन्छन्, सुधार हुन्छ, चुनौती हुन्छ, प्रेरणा हुन्छ, छुटकारा हुन्छ। उसको आँखा खोल्छ उसले सिकाउँदाखेरि, शारीरिक आँखा मात्र होइन आत्मिक आँखा खोल्छ र मानिसहरू आशिषित हुन्छन्। त्यसैले त्यो कुराबाट प्रायः जसो कोही चाहिँ सुधारवादी पनि हुनसक्छ। जस्तै नेपालमा तपाईँले पास्टर रबर्ट कार्थकको टिचिङलाई ध्यान दिएर सुन्नुभयो भने उहाँको शिक्षाहरू एकदमै सुधारवादी देखिन्छ। यो भएन, यस्तो हुनुपर्छ, कडा प्रकारको छ।
हुनुपर्छ।
झट्टै सुन्दाखेरि कडा छ। कतिपय त्यो चर्चमा जाने सुरुका मान्छेहरूले, मैले उहाँसँग धेरै वर्ष अगाडि इन्टरभ्यू गरेको थिएँ, प्रायः विदेशीहरूले उहाँको कुरालाई विरोध गर्यो, किनभने उहाँले हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ भन्ने कुरालाई आत्माबाट सुन्नुपर्छ भन्ने कुरालाई जोड दिनुभयो। अधिकांश विदेशीहरूलाई मन परेन अरे, वा अरू व्यक्तिहरूलाई जो चाहिँ नन पेन्टिकस्टल ग्रुपको थियो तिनीहरूलाई त्यो कुरा मन परेन भनेर भन्नुभयो। अनि उहाँले पवित्रताको कुराकानीलाई बढी जोड दिनुहुन्छ। अगमवक्ताले गर्ने एउटा कुरा चाहिँ वृद्धि होइन, सङ्ख्या होइन, गुण क्वालिटीमा जानुपर्छ भनेर भन्छ क्या। तिम्रो चर्च क्वालिटी हुनुपर्छ, तर प्रचारकले अरू व्यक्तिहरूले सङ्ख्या नम्बर, वाउ यति मान्छे धेरै आयो, यति हामीले चर्च सुरु गरेका छौँ भन्ला, तर अगमवक्ताले भन्छ ए ए ए ए तैँले अर्काको भेडा चोरेर सङ्ख्या बढाछस् कि, पैसा दिएर लोभ लालच देखाएर गरेका छस् कि, नियत के छ भनेर च्यालेन्ज गर्छ।
सङ्ख्या नभए पनि हुन्छ हामीलाई, तर क्वालिटी हुनु पर्यो।
पास्टर रबर्ट कार्थकको कुरा मैले सुनिराखेको छु, यसो सम्झिँदाखेरि उहाँले त कडासँग भन्नुहुन्छ, कतिपय उहाँकै शब्दलाई सापटीले कतिपय यस्ता चर्चहरू पनि छन्, म तिनीहरूलाई त चर्च पनि मान्दिनँ भनेर भन्नुभएको छ। सुन्नुभएको छ तपाईँले? अर्थात् अर्को त भन्यो भने कतिपय पास्टरहरू छन्, म तिनीहरूलाई त पास्टर पनि मान्दिनँ, अर्थात् नामधारी पनि छँदो रहेछ, पैसाको निम्ति आएका मान्छे पनि छन् भनेर उहाँले दह्रो आवाज निकाल्नुभयो। सुन्ने मान्छेहरूलाई चाहिँ बुढा मान्छे अलिकति बढी भयो कि क्या हो भन्ने पनि लाग्छ।
यतिसम्म नभन्नुपर्ने, बढी बोल्नुभयो भन्ने
तर अगमवक्ता सुधारवादी छ भने उसले कडा तितो सत्य, अर्को कुरा तितो सत्य लिएर आउने मान्छे हो र साहसी हुन्छ, साहसी हुन्छ।
भन्नै पर्छ, बोल्नै पर्छ, किनकि त्यसले मण्डलीलाई सुधार गर्ने हो।
त्यस्तो मान्छे डराउँदैन, होलाई हो होइनलाई होइन भन्छ। उसले लप्पन छप्पन गर्न, मिडल ग्राउन्डको कुरा गर्न जान्दैन। त्यसैले पास्टर रबर्ट कार्थक वास्तवमा पास्टर भने पनि उहाँको गिफ्टिङमा म उहाँलाई सुधारवादी, इन्टरनल क्वालिटी चाहने अगमवक्ताको सेवकाई गर्ने एकजना व्यक्ति हो। तर धेरै धेरै मान्छेले बुझेको छैन त्यो कुरा। मलाई लाग्छ पास्टर स्यामुअल उहाँको छोरामा पनि बुवाको त्यो डिएनए देखिन्छ र त्यहाँका चर्चका अरू मान्छेहरूमा पनि, अरू भाइहरूमा पनि मैले त्यहाँ देखेको छु।
छ
जसरी बुवाले त्यो चाहनुहुन्छ क्वालिटी हुनुपर्छ भन्ने, भुवन देवकोटाकोमा पनि त्यो कुरा अलिकति म देख्छु। अरू भाइहरू पनि, त्यहाँका भाइहरू झट्टै मलाई नाम याद भएन, कतिपय भाइहरूकोमा पनि त्यो आवाज उठाइराख्नु भएको छ, क्वालिटी हुनुपर्छ है। राम्रो कुरा हो। अगमवक्ताहरूले सुधारवादी एउटा कुरा लिएर आउँछ, तर कोही कोही अगमवक्ताहरूले सुधारवादी कडा प्रकारको नल्याउनु सक्छ। जस्तै पुरानो नियममा हेर्नु हो भने नयाँ नियमकै कुराकानी गऱ्यौँ, बप्तिस्मा दिने यूहन्ना अगमवक्ता हो नि, उसको कुरा कडा छ। ए सर्पको सन्तानहरू पश्चाताप गर, रिपेन्ट, कडा छ नि। सुन्ने मान्छेहरूको कान तिरमिरी हुन्छ नि, आम्मामामा। तर तिनीहरू पश्चाताप गरेर आए।
आत्माको अभिषेकमा दोष देखाउनलाई होइन, तर प्रेमपूर्वक फर्क, क्रोधबाट बच, प्यासनसहित। अनि मानिसहरू आए। मुखले भन्नु एउटा कुरा हो, पवित्रतामा जिउ भनेर भन्नु एउटा कुरा हो, तर ऊ आफै पवित्रतामा जिएको छ भने अगमवक्ता चाहिँ, साँचो अगमवक्ता चाहिँ ऊ कम्प्रोमाइज गर्दैन, पवित्रतामा जिउँछ र अरूलाई त्यो गर भनेर भन्छ। अरू मान्छेहरूले चाहिँ कडा बोल्ला, तर ऊ आफै जिएको छैन भने त्यो चाहिँ कपटीपना भयो। त्यसैले अगमवक्ताको एउटा कुरा चाहिँ ऊ हार्ड एन्ड फास्ट सत्यमा, नो कम्प्रोमाइज, पापसँग सम्झौता गर्नै चाहँदैन, कडा स्वभावको सुधारवादी व्यक्ति पनि हुन सक्छ।
यो संसारमा भएका ठुल्ठुला चर्चहरू, विशेष गरी मेगा चर्चहरूले अगमबाणीलाई कसरी बुझेर उनीहरूले आफ्नो दैनिक जीवनमा अथवा चर्चमा, सेवकाईमा कसरी अप्लाई गरेको तपाईँले पाइराख्नु भएको छ? के छ तपाईँको टिप्पणी यस विषयमा?
मेगा चर्चमा, अब मेगा चर्चमा ल नेपालको कुराकानी गर्ने हो भने त जस्तै मेगा चर्च, ठुलो चर्चहरूमध्ये ज्ञानेश्वर चर्च पनि एउटा हो। ज्ञानेश्वर चर्चमा अगमबाणीका कुराहरूलाई मानिन्छ पनि, चाहे चारै किसिमको अगमबाणीलाई त्यहाँ मानिन्छ। हामीले चारवटा भने भविष्यको बारेमा पनि त्यहाँ हुन्छ, यो सबै कुरालाई पाटो लिएको छ। पेन्टेकोस्टल एसेम्ब्लिज अफ गड चर्चहरूमा पनि त्यो कुरालाई स्वीकार गरिएको छ। सायद पेन्टेकोस्टल चर्चमा चाहिँ बढी अलिकति भएको कुरा चाहिँ भविष्यको बारेमा भन्ने र यो special word of the Lord भन्ने कुरालाई जोड दिएको छ, तर यसलाई पनि हो भनेर त्यो चेतना चाहिँ आएको भएको छ। तर अरू चर्चहरूमा पनि यो प्रकारको जस्तै ब्याप्टिस्ट चर्चहरूमा धेरैजसो नन पेन्टेकोस्टल चर्चले वचन प्रचार गर्नु नै, अभिषिक्त रूपमा प्रचार गर्नु, सुसमाचार प्रचार गर्नु चाहिँ त्यो अगमबाणी हो भनेर स्वीकार गरेको छ। सायद यो दुईटालाई, अगाडिको दुईटालाई त्यत्तिको स्वीकार नगर्ला, अभ्यास नगर्ला जसरी पेन्टेकोस्टलले गर्छ। नेपालको मण्डलीमा एक प्रकारले अगमबाणी यी कुराहरू स्वीकार गरेको छ। अझ इन्डियाको नागाल्यान्डको ब्याप्टिस्ट चर्चमा त नेपालभन्दा अलि फरक छ। तिनीहरूले पेन्टेकोस्टलमा जस्तै गरिकन अगमबाणी र भविष्यवाणीहरूलाई अभ्यास गरेको मैले पाएको छु।
गरिराखेका छन्,
कता कता नेपालमा चाहिँ किन हो त्यो ठ्याक्कै नागाल्यान्डको प्रभावबाट नेपालमा ब्याप्टिस्ट चर्चहरू सुरु भए तापनि तिनीहरूले चाहिँ उताको जस्तै गरिकन त्यो व्यक्तिगत भविष्यवाणी र व्यक्तिगत अगमबाणीहरूलाई अभ्यास गरे जस्तो देख्दिनँ म।
देखिँदैन।
जे होस्, तर बढ्दैछ सबै ठाउँमा, त्यसो नहोला। मैले चितवनको सवालमा कुराकानी गरेँ वा यताको बारेमा, तर पूर्वतिर होला पनि, त्यो मैले धेरै यात्रा गर्न पाएको छैन ब्याप्टिस्ट समुदायमा। त्यसैले अन्तर्राष्ट्रिय तपाईँले कुराकानी गरौँ, कहिलेकाहीँ कतिपय ठुल्ठुलो चर्चहरूमा चाहिँ यसको मतलब गरिएको छैन। जस्तै ठुल्ठुलो मण्डलीहरूमा प्राय छैन भन्दा पनि हुन्छ।
यो विषय उठानै हुँदैन।
जस्तै तपाईँले एउटा नाम लिनुहोस् त, अन्तर्राष्ट्रिय तपाईँले मेगा चर्चको, अमेरिकाको मेगा चर्चहरूको नाम लिउँ, मेगा चर्चहरूको ती व्यक्तिहरूले पास्टरको मिनिस्ट्रीलाई मात्रै अगाडि बढाइरहेको हुन्छ। उनीहरूले 20 मिनट मात्र बोल्छ र उनीहरूलाई खुसी बनाउने।
जस्तै जोएल अस्टिन
जोएल अस्टिनको कुराकानी गरौँ, 20 मिनट मात्र बोल्छ, हँसाउने, अलिकति जोक्स हाल्ने र दुध र लिटो जस्तै नै कडा प्रकारको कुराहरू त्यहाँ आउँदैन। पापलाई पाप भनेर भन्दै भन्दैन तिनीहरूले। अमेरिकाको मण्डलीमा कमजोरीपना चाहिँ पापको बारेमा शिक्षा हुँदैन। अपवित्रता, समलिङ्गी भनेको पाप हो भनेर भन्न उनीहरू चाहँदैनन्। डिभोर्स गर्नु हुँदैन भन्ने कुराहरू आउँदैन, त्यसको बारेमा बोल्दैन। ए प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, तिमी उन्नति गर, कन्फेसन गर, विश्वासमा जाऊ।
प्रगति गरे
ए यो कानमा सुन्नलाई रमाइला कुराहरू मात्रै गर्ने समूह मेगा चर्च। त्यही कारणले पनि तिनीहरू मेगामा बढ्यो, किनभने कडा छैन नि। हुन त अमेरिकाको एउटा नराम्रो कुरा, अमेरिकाको मण्डली, अब अमेरिकन मण्डली भन्दाखेरि उनीहरूको चर्चमा मलाई लाग्छ 90% भन्दा बढी चर्चहरूमा, 95%मा पाप पश्चातापको कुरा, कडा कुरा आउँदै आउँदैन। कानलाई सुन्न गर्ने अनुग्रह, किनभने त्यो कुरा गर्न साथ त उनीहरूको चर्चमा मान्छे आउँदैन नि।
किन किन रहेछ?
जङ्गली है जमानाको कुरा लिएर आउने, उहिलेको कुरा कहिल्यै सक्यो नि, कहाँ डिभोर्स गर्ने त त्यो पो पावलले त्यो बेलामा पो भने त, अहिले त चलिहाल्छ नि, अहिले हामी 21औं शताब्दीमा छौँ, किन चाहियो, किन पश्चाताप गर्नु पर्यो? एकचोटि पाप क्षमा भएपछि त भइहाल्यो नि, कति गरिराख्ने। अब one time saved all the time saved भन्ने टिचिङ पनि आएको छ। एकचोटि मुक्तिदाता भनेर ग्रहण गरेपछि सधैँ बाँचिहाल्यो नि, किन जेसुकै गरे पनि भइहाल्यो नि।
जस्तोसुकै जीवनयापन गरे पनि उसको सेभ भइहाल्यो भन्ने
रङ टिचिङको पनि आयो। त्यसैले अगमवक्ताहरू चाहिँदैन, अनि अगमवक्ताले त सुधार गर्छ, प्रगतिका कुरा गर्छ। र कहिलेकाहीँ अगमवक्ताको अर्को एउटा पक्ष के हो भने एफिसी 4 अध्यायको 11 पद अनुसार त्यो अगमबाणीको वरदान चाहिँ एक दुईवटा सानो टुक्राहरू उसले यो भला सिकारु अवस्थामा पहिलो कोरिन्थी 12 अध्यायको अगमबाणीको वरदान होला, कसैलाई व्यक्तिगत अगमबाणी दिएला वा भविष्यमा यस्तो हुन्छ भनेर भन्ला, भर्खरको सिकारु व्यक्तिहरूले भन्ने हो।
सायद नेपालमा पनि अहिले केही वरदानको विकास बिस्तारै फाटाफुट्ट भइराखेका भाइ बहिनीहरू आउँदैछन्, तर तिनीहरूलाई चाहिँ हाम्रा मिडिया वर्करहरूले पनि अगमवक्ता भनेर परिचय गराएको छ नि, त्यो गर्नु हुँदैन भन्छु म। अगमवक्ताको सेवकाई भनेको कम्तीमा पनि 10-12 वर्षपछि उनीहरूको अनुभव हुन्छ, 20 वर्षको अनुभव भइसकेपछि उनीहरूले त्यो फिल्डमा जाने, अरूहरूले भन्ने हो, आफूले घोषणा गर्दै जाने होइन क्या।
अनुभव भएको हुनु पर्यो।
त्यसैले त्यो मेच्योरिटी चाहिँ दुवै पक्षबाट आउनुपर्छ र अगमबाणीको सेवकाई संसारमा छ। मण्डलीको इतिहासलाई हेर्ने हो भने अगमबाणीको सेवा भइराखेको छ। हामी अहिले पेन्टेकोस्टल ग्रुप भनेर जो चिनिएको छ तिनीहरूले त अगमबाणीका कुरालाई अभ्यास गर्छन्, तर प्रोटेस्टेन्ट ग्रुप अभियानलाई हेर्ने हो भने त्यो ग्रुप आफै पनि हरेक सम्प्रदायहरू, हरेक मुभमेन्टहरू अगमबाणीसँग सम्बन्धित भएर अगमबाणी प्रोफेटिक मुभमेन्टबाट सुरु भएको हो। जस्तै प्रोटेस्टेन्ट मुभमेन्ट भनौँ न, 500 वर्ष अगाडि, करिब तेस्रो शताब्दीदेखि 500 वर्ष अगाडिसम्म, 1000 वर्षभन्दा बढी, करिब 1500 1200-1300 वर्ष मण्डली अँध्यारो युगमा गयो। मूर्ति पूजाको कुराहरू आयो, माता मरियमलाई पूजा गर्ने कुराहरू आयो, पापमोचन पत्र क्याथोलिकहरूको पक्षबाट आयो। तर मार्टिन लुथर एकजना त्यहीँ भित्रको पुजारी, भिक्षु भनौँ वा नन, त्यही अवस्थामा हुर्केको मान्छे, परमेश्वरको वचन बुझेर मार्टिन लुथरले आवाज उठाउनु भयो, पाप क्षमा येशूबाट छ, अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, कामबाट होइन, पापमोचनबाट होइन, पोपले उद्धार दिने होइन, यो त वचनले दिने हो, वचन पढ्नुपर्छ भनेर उहाँले आवाज उठाउनु भयो। परमेश्वरको मन र हृदयमा भएको सन्देश संसारलाई भन्नुभयो, तर क्याथोलिक चर्चलाई त्यो कुराले शान्ति भएन। यो विद्रोही, यो मार्टिन लुथर जसले अगमवक्ताको रूपमा परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो, सुधारवादी आवाज उठाउँदै थियो, त्यो बेलामा त्यो मण्डलीले यो शैतानको छाउरो पनि भन्यो, यसलाई मार्नुपर्छ पनि भन्यो, तर उनले आफ्नो आवाज उठाइराख्यो र अन्तत प्रोटेस्टेन्ट समूह क्याथोलिकबाट तिनीहरूले नै प्रोटेस्ट गरेर निकालिदियो र त्यो आयो। त्यसैले मार्टिन लुथर अगमवक्ताको रूपमा परमेश्वरले उहाँलाई 500 वर्ष अगाडि चलाउनु भयो। उहाँले सुरु गर्दाखेरि पूर्ण सुधार मण्डलीमा भइसकेका त होइन है, तर मेजर सुधार चाहिँ भएको हो। त्यसैले सुधारवादी भनियो। त्यो सुधार चाहिँ उद्धार येशूमा छ, अनुग्रहबाट पाउँछ, तिमीले कामबाट होइन, पापमोचन पत्रबाट होइन भन्ने मेजर आयो। तर कतिपय सानसानो कुराहरूलाई उहाँले ट्याकल गर्नुभएको थिएन। त्यसपछि अर्को मुभमेन्ट पनि आयो जसले के भन्यो भने ठिक छ, मार्टिन लुथरहरूको मुभमेन्ट पछि केही वर्षपछि बित्दै जाँदाखेरि त्यो मण्डलीमा के पनि आइसकेको थियो, पानीको बप्तिस्मा डुबाउको नभएर छिटकाउको बप्तिस्मा वा झन्डा मुनि दौडेर झन्डा मुनि गएर क्रुसको झन्डा मुनि छोएर जाँदा बप्तिस्मा लिने चलन पनि आएको थियो, छिटकाउ वा पोरिङ पनि भन्छ। र केही समूहहरूले भन्यो बाइबल अनुसार त बप्तिस्मा भनेको डुबाउको नै हुनुपर्छ, पानी भित्रै जानुपर्छ। हामीले केही समय बिमारी हुँदाखेरि त्यो चलाएको त्यो चलन छिटकाउ अन्य कुराहरूलाई सधैँ गर्नुहुन्न, वा मरुभूमिमा पानी नभएको कारणले तैँले पानी पाउन साथ गरिदिनु, डुब्नु भनेर अगुवाहरूले दिने चलन पनि गर्यो। त्यसको मनको शुद्धको निम्ति पानी खनाइदिने काम गर्यो नि, तर मण्डलीले सजिलो बनायो नि, ए पानी खनाइदिनु पनि हुँदो, बच्चालाई पनि बप्तिस्मा दिन थाल्यो, पानी खनाइदिने पोरिङ भयो। तर केही मण्डलीका मान्छेहरूले पढेर मार्टिन लुथर पछि केही पछि वर्षपछि उनीहरूले पढेर बुझ्यो, ए बाइबल अनुसार त पानीको बप्तिस्मा चाहिँ डुबुल्किने नै हुनुपर्छ भनेर भन्न थाल्यो।
डुबुल्की हुनैपर्छ।
जब तिनीहरूले त्यही प्रोटेस्टेन्ट चर्चमा नै यो आवाज उठायो, मानिसहरूले तिनीहरूलाई विरोध गर्यो, ए छिटकाउको पनि भइहाल्छ नि, तर यिनीहरू यति कडा चाहिँ होइन, बाइबल हामी सुधारवादी मार्गमा जानुपर्छ, डुबाउ हुनुपर्छ भनेर भन्न थाल्यो। र त्यही प्रोटेस्टेन्ट ग्रुपको मान्छेले यिनीहरूलाई के भन्यो, ए तिमीहरू ब्याप्टिस्ट, हेपेर ब्याप्टिस्ट भनिदियो। अर्थात् ब्याप्टिस्ट भनेको डुब्कीको बप्तिस्मालाई जोड दिने मान्छे भनेर। भनेपछि ब्याप्टिस्ट सम्प्रदाय पनि परमेश्वरको आत्माबाट डुबाउको बप्तिस्मा जो लोप भएको थियो त्यो पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यतामा सुरु भयो र अन्तमा चाहिँ सम्प्रदाय नै बन्न गयो। ओके, भनेपछि हरेक सम्प्रदाय त्यस्तै गरिकन तपाईँले 1900तिर त्यो रिफर्मेसन, अर्को एउटा त्यसपछि मुभमेन्ट आयो, है पवित्रतामा जिउनुपर्छ, होलिनेस मुभमेन्ट आयो। अनि सम्प्रदाय यसरी नै सुरु भयो।
किनभने पवित्रता त थिएन। ए हामी विश्वासी भयो, बाइबल पढ्यो, ल डुबीको बप्तिस्मा लियो, तर तिनीहरूले 5वटा बिहा गरेर पनि हुनसक्छ वा व्यभिचार सजिलै गरेर हुनसक्छ। उनीहरूले पवित्रतालाई जोड दिन प्रचार त गर्यो, सुसमाचार प्रचार गर्यो, तर ए तिमीहरू 5वटा स्वास्नी छ भने ठिक छ, पहिला तिमीहरू व्यभिचारमा थियो भने गरिराख, दिल शुद्ध भए हुन्छ, शरीर त झुठो भइहाल्छ नि भन्ने प्रकारका कुराहरू पनि थियो। तर केही फेरि मानिसहरूले भन्न थाल्यो हुँदैन, पवित्र हुनुपर्छ प्रभुको जनहरू। होलीनेस मुभमेन्ट अगमवक्ताहरूको त्यो आवाजबाट यसरी नै सुधार हुँदै आयो। 1900तिर अर्को त्यही बिचमा लामो समयसम्म चङ्गाई, अगमबाणी, यो पहिलो कोरिन्थी 12 अध्यायको वरदान एक प्रकारले भने मरेकै थियो, मतलबै थिएन मण्डलीलाई। तर फेरि त्यही प्रोटेस्टेन्ट ग्रुपबाट नै अर्को ग्रुपहरू अभियान हुँदै हुँदै जाँदाखेरि 1900तिर ठुलो रूपमा एउटा अभियान सुरु भयो। परमेश्वरले त दान वरदान दिनुभएको रहेछ, यो पनि हरायो, यसको जागरणा हुनुपर्छ, यो चाहिन्छ भनेर मण्डलीमा मानिसहरू उठ्न थाले र पेन्टिकोस्टल मुभमेन्टको फेरि त्यो हराएको मुभमेन्ट फेरि रेजरेक्सन भयो र Assemblies of God church, Pentecostal चर्चहरू जसले चङ्गाई, आश्चर्यकर्म, छुटकारा, दान वरदानका कुराहरू पहिलो कोरिन्थी 12 अध्यायमा भएको छ, त्यसलाई मुभमेन्टमा ल्यायो। त्यसैले इतिहासलाई हेर्ने हो भने अगमवक्ताको सेवकाईले गर्दाखेरि चर्च ताजा भएको छ, जागृत भएको छ, मरेका त्यो दान वरदानहरू लुकेर दबेका कुराहरूको रेजुरेक्सन भएको छ र जागृति मण्डलीमा अगमवक्ताको सेवकाको कारणले गर्दाखेरि आउँछ।
अनि एउटा सरल प्रश्न, यो भविष्यवाणी चाहिँ कति बेला पुरा हुन्छ? त्यसको पिरियड भनौँ न,
भविष्य, ओके, भविष्यवाणी पुरा हुन कति समय लाग्छ?
कति समय लाग्छ?
सामान्य रूपमा त्यसलाई हामीले म्यानेजमेन्टको भाषामा बुझ्ने प्रयास गर्ने हो भने तीनवटा चरण हुन्छ भन्छ नि। एउटा सर्ट टर्म गोल, एउटा मिड टर्म गोल, एउटा लङ टर्म गोल भन्छ नि। अगमबाणी पुरा हुनलाई पनि त्यही नै कुरा देखिन्छ। एउटा तुरुन्तै पुरा हुन सक्छ वा भविष्यवाणी कसैले गरेको छ भने तुरुन्तै हुन सक्छ। त्यसको उदाहरण के हो? येशू प्रभुले पत्रुसलाई को बारेमा भविष्यवाणी गर्नुभयो। एउटा भविष्यवाणी के थियो? तिमीले भाले बाँच्नु अगाडि नै तीनपल्ट इन्कार गर्नेछौ।
अगाडि नै तीनपल्ट इन्कार गर्नेछ
उसले भने, प्रभु, सबैले छोडे पनि म चाहिँ गर्दिनँ। उसलाई बेइज्जती महसुस भयो। अलि सिनियर टाइपको लिडर आफूलाई सोचेको, तर प्रभुले त उसलाई त नेगेटिभ अगमबाणी गर्दै हुनुहुन्छ, भविष्यवाणी। तर त्यो कहिले पुरा भयो? तुरुन्तै पुरा भयो। हो, within few days, within few hours पनि हुनसक्छ। पत्रुस त्यस्तै गरिकन मैले पावलको बारेमा पनि बताएको थिएँ। पावललाई प्रेरितको पुस्तकको केही अध्यायतिर आएर अगमवक्ताले भन्यो नि, तपाईँलाई यसरी बाँध्नेछन्। ठ्याक्कै केही अध्याय पछाडि नै विथिन फ्यु मन्थ्स तुरुन्तै उसलाई बाँधियो, लगियो र जेलमा बसेर उसले चिठी लेख्यो। परमेश्वरले फेरि त्यसलाई चाहिँ आशिषमा परिवर्तन गरिदिनु भयो। रोमी 8 अध्यायको 28 पद चाहिँ लागू भयो। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ उत्पन्न गर्छ भने चाहिँ ऊ जेलमा बसे पनि उसले त्यत्तिकै टाइम वेस्ट गरेन, दुःख गनगन गरेर बसेन, म यसलाई युटिलाइज गर्छु, चिठी लेख्दै मानिसहरूलाई भेट्दै इम्पावर गर्ने काम गर्यो। र वास्तवमा उसले जेलमा गएर बसेकै कारणले गर्दाखेरि हाम्रोमा 13-13वटा पत्र पावलले लेखेको पत्र छ जसले मण्डलीलाई दिशानिर्देश गरेको छ। उसले अगमबाणीलाई तुच्छ ठानेको थियो, तर पनि परमेश्वरको अनुग्रहले उसलाई त्यो कुरामा अगुवाई गर्नुभयो। त्यसैले एउटा सर्ट टर्म तुरुन्तै हुन्छ। अर्को मिड टर्म गोल भने जस्तै केही समय लाग्छ, केही वर्षमा त्यो कुरा पुरा हुन सक्छ। प्रभुले त्यो व्यक्तिलाई, व्यक्तिको बारेमा, समूहको बारेमा, मण्डलीको बारेमा, देशमा हुने कुराको बारेमा कसैलाई भन्नुहुन्छ, त्यसले भन्दाखेरि त्यो मिड टर्ममा लाग्न सक्छ। जस्तै तिम्रो बच्चा हुन्छ भनेर अगमबाणी गर्दाखेरि कम्तीमा पनि एक वर्ष त लाग्ने भयो।
लाग्ने भयो।
कसैको अलिकति लामो समय लाग्न सक्छ, कहिलेकाहीँ विथिन केही वर्षभित्रमा नै लाग्न सक्छ। त्यसैले त्यो कुरा हुन सक्छ। मलाई थाहा छ, एकचोटि म कालिम्पोङमा थिएँ। कालिम्पोङमा हुँदाखेरि मलाई सिक्किम जाने मन भइराखेको थियो र तर म निश्चित थिइनँ जाउँ कि नजाउँ। त्यही क्रममा मैले एकजना अर्को वीरबहादुर तामाङ भन्ने हाम्रो चितवनको पास्टर हुनुहुन्छ, उहाँलाई पनि लगेको थिएँ, उहाँले पनि सिकोस् बुझोस् भनेर। अनि यो व्यक्तिलाई पनि सिक्किम जाँदाखेरि घुम्न रमाइलो हुन्छ, देखिन्छ, I opening हुन्छ भन्ने उसैले जाउँ कि नजाउँ दोमन भइरहेको थिएँ। सिक्किमबाट अब करिब कालिम्पोङबाट सिक्किम 3 घन्टा समथिङको गान्तोकतिर जानलाई बाटो होला। तर पवित्र आत्माले सफासँग भन्नुभयो, सुखदेव सिक्किम जानु र त्यहाँ पास्टर रबिन छन्, तिनलाई अगमबाणी दिनु, तिम्रो बच्चा हुन्छ भनेर। म निश्चित भएँ परमेश्वरले बोल्नुभएको र म त्यहाँ गएँ। Pastor Rabin Chhetri Assemblies of God चर्चको गान्तोक डेभलपमेन्टल एरियामा हुनुहुन्छ। उहाँको 12-13 वर्ष बिहा भएर पनि बच्चा भएको थिएन। उहाँको श्रीमती चाहिँ सोना चाहिँ हाम्रो के भन्छ इन्डियन आइडल नेपाली एकजना केटा थियो नि, के हो, प्रशान्त तामाङको टिचर हो है, गुरुआमा। अनि उहाँहरूको फ्यामिलीको परिवार थिएन, तर पवित्र आत्माले वरदान पाउँछु, जाऊ र अगमबाणी बोल। कुरालाई छोटो बनाऊ। सेवाको क्रमपछि अगमबाणीका कुराहरू भए। मैले तिनीहरूलाई भने म नेक्स्ट टाइम आउँदाखेरि बच्चा बोकेर प्रचार गर्छु पनि भने। त्यो एक प्रकारले शक्तिशाली कुरा थियो त्यो मैले घोषणा गर्नु। अनौठो कुरा, मैले मेरो दिमागमा सोचेको थिएँ 2-4 वर्ष लाग्छ होला, तर म जब 3 हप्ताभित्रमा नेपाल आइपुगेको थिएँ त्यहाँबाट फोन आयो। म सञ्चालन गर्दै थिएँ, सञ्चालन गरेर पेपरमा नोट कापी यसो हेर्दाखेरि सिक्किमबाट अहिले भर्खर फोन आएको, सोना गर्भवती हुनुहुन्छ।
वाह,
एक प्रकारले म तुरुन्तै भयो क्या। त्यसरी कतिपय अवस्थामा तुरुन्तै पनि हुनसक्छ, तर अर्को प्रकारको कुरा हुनसक्छ, मिड टर्ममा हुनसक्छ। अर्को तेस्रो चरण टाइम लाग्न सक्छ।
लङ टर्ममा
जस्तै परमेश्वरले उत्पत्ति 12 अध्यायमा अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु, तँलाई सन्तान दिनेछु, तेरो बुढेस तैँले तेरो आफ्नै बायोलोजिकल छोरा हुनेछ इसाक, वा र तेरो सन्तान चाहिँ राजाहरू हुनेछन्, असङ्ख्य बालुवाको कण जति हुनेछन्।
दिनेछु,
कति वर्ष लाग्यो त्यो पुरा हुनलाई?
थुप्रै वर्ष लाग्यो,
थुप्रै। कम्तीमा पनि 75 वर्षको उमेरमा उसले प्रतिज्ञा पाएको, परमेश्वरले बोल्नुभएको वा परमेश्वरले अगमबाणी दिनुभएको भनेर भनौँ, भविष्यवाणी गर्नुभएको, तर ऊ 100 वर्षको उमेरमा हुँदाखेरि मात्रै उसको छोरा जन्मिया छ।
सन्तान भयो,
भनेपछि 25 वर्ष त लाग्यो कम्तीमा पनि। त्यसैले अब अझै अर्को कुरा गरौँ, कोही 25 वर्ष लाग्ने भयो, लामो अवधि हो नि। कोही त बाइबलमा सयौँ वर्ष लागेको छ। यशैयाको पुस्तकमा यशैया अगमवक्ताले येशूको जन्मको बारेमा 700 वर्ष अगाडि अगमबाणी गर्यो नि, हेर कन्या गर्भवती हुनेछ, त्यसले छोरो जन्माउनेछ।
गर्भवती हुनेछ,
मिकाको पुस्तकमा सयौँ वर्ष अगाडिदेखि नै पुरा हुनलाई त सयौँ वर्ष लाग्यो। अझै सबैभन्दा अर्को कुरा, येशू प्रभुको आगमनको बारेमा बाइबलले 2000 वर्ष अगाडिदेखि बताइरहेछ नि, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, चाँडै आउनुहुन्छ। अझ त्यो बेलामा त त्यो बेलाको विश्वासीहरूले एउटा शब्द प्रयोग गर्थ्यो, मारानाथा। मारानाथा शब्दको ल्याटिन शब्द, ग्रिक शब्द, हे प्रभु चाँडै आउनुहोस्, प्रभु आउँदै हुनुहुन्छ। तिनीहरूले चाँडै कति वर्ष लाग्यो येशू आउनु भएको छ त अहिलेसम्म? दोस्रो पटक 2000 वर्ष त कम्तीमा नै भइसक्यो नि। त्यसैले कतिपय भविष्यवाणी पुरा हुनलाई टाइम लाग्छ। परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ र यसले हामीमा धीरजको माग पनि गर्छ, पर्खिने, धैर्य हुने।
धैर्य हुनु पर्यो
अझै येशू प्रभुको सबैभन्दा पहिलो येशू आउनुहुन्छ भन्ने भविष्यवाणी गर्ने व्यक्ति को हुनुहुन्छ? परमेश्वर आफै नै अगमवक्ता हो। उत्पत्ति 3 अध्यायमा परमेश्वरले आदम हव्वाले पाप गर्न साथ परमेश्वरले नै उद्धारकर्ता येशूको बारेमा भविष्यवाणी गर्नुभयो। सर्पसँग कुराकानी गर्दा तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुचो डस्नेछस् र त्यसले तेरो शिर बुच्याउनेछ।
सन्तानको बिचमा।
अर्थात् येशूको बारेमा, येशूको आगमनको बारेमा, उद्धारकर्ता प्रायश्चितको बारेमा परमेश्वर आफैले नै भविष्यवाणी गर्नुभयो। कति वर्ष लाग्यो त्यो पुरा हुनलाई? हजारौं वर्ष। त्यसैले तीनवटै किसिमले हेर्नुपर्छ। अगमवाणी कुनै तुरुन्तै हुन्छ, कुनै सर्ट टर्ममा हुनसक्छ, कुनै लामो समय हुनसक्छ। त्यसैले डिपेन्ड्स अपन।
यो जस्तो अगमबाणीको कुरा अथवा अगमवक्ताको कुरा गरिरहँदाखेरि झुटो अगमवक्ता अथवा यो झुटो अगमबाणी हो भनेर कसरी थाहा पाउने?
कसरी थाहा पाउने? ओके, झुटो र साँचो अगमवक्ता अगमवाणी भनेर थाहा पाउने भनेर कुराकानी गर्दाखेरि जटिल कुराकानी हो। पुरानो नियमकै कुराकानी अनुसार चाहिँ अगमवक्ताले भनेको कुरा पुरा हुन्छ भनेको छ। पुरा भएन भने झुटो हो, पुरा भयो भने साँचो हो।
साँचो
तर फेरि भर्खरै हामीले हेऱ्यौँ, कुनै पुरा हुनलाई त हजारौँ वर्ष लाग्छ।
समय लाग्छ,
ऊ मरेर गइसक्दाखेरि पनि त्यो पुरा नहुन सक्छ, मरेर गएपछि मात्र हुनसक्छ। तर कतिपय कुराहरूमा चाहिँ उसले भनेका कुराहरू पुरा भइरहेछ कि छैन त्यो चेक गर्ने।
अगमवक्ता भनेर भन्ला, तर भनेका कुराहरू मिल्दै मिल्दैन भने त्यो कुरा त ठिक भएन। जस्तै अहिले झुटा शिक्षाको ग्रुपहरू कोरियाबाट आएका मान्छेहरूले ए येशूको आगमन 2012मा हुन्छ भनेर भन्ने ग्रुपहरू निस्कियो।
भने
2012 त कट्यो। त्यसैले त्यो झुटा शिक्षा, झुटा अगमवक्ता भनेर भन्न सक्नुभयो। तिनीहरूले संशोधन गरेर होइन होइन 2017मा हुन्छ पनि भन्ने ग्रुप आए, उसले संशोधन गर्यो, त्यसपछि त्यो पनि पुरा भएन। जब कसैले मिति तोकेर भन्छ र त्यहाँ पुरा हुँदैन भने दाल में कुछ काला है, यो चाहिँ हावादारी आवेगमा आएर भन्ने मान्छे हो भनेर भन्दाखेरि बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
सामान्य रूपमा मिति तोकेको छ भने वा रकम तोकेको छ भने त्यो झुटा भनेर भन्दाखेरि हुन्छ। म रकमको कुराकानीमा जाउँ। म काठमाडौँको एउटा चङ्गाई गर्ने समूहको सभामा गएको थिएँ अनि पहिलो भेटमा नै त्यो एकजना सञ्चालन गर्ने मान्छेले सूचना दियो। त्यहाँ खाँदा खाँदा मान्छेहरू थियो, 300 भन्दा बढी मान्छेहरू थियो प्राय हरेक हप्तामा आउने। अनि यो मान्छेले सूचना दियो, प्रभुले भन्नुभएको एउटा अगमबाडी आएको छ, प्राय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले भन्नुभएको यदि तपाईँहरूले आफ्नो भेटीमा 50 रुपियाँ हरेकले 50 रुपियाँ राख्नुभयो भने प्रभुले धेरै आशिष दिन्छु भनेर भन्नुभएको छ भनेर अगमबाडी भन्यो। मैले त्यो सुन्न
वचनलाई म्यानिपुलेट गरियो
साथ त्यो अगुवा, त्यो सङ्गतिको मुख्य अगुवालाई भने, भाइ तपाईँले यसलाई अगमबाणी भनेर नलिनुहोस्, तपाईँले यसलाई तपाईँको संस्थाको शुभचिन्तकले आर्थिक उन्नति प्रगतिको निम्ति दिएको सुझावको रूपमा त्यसलाई लिनुहोस्, अगमबाणी लिनु हुँदैन, मिल्दैन भनेर मैले भने।
सँगैको मान्छे, यो होइन।
उहाँले सुनेर उडाउनु भयो। 3 महिनापछि म फेरि त्यहाँ पुगेँ, त्यही सूचना दिन्छ त्यही मान्छेले। र पछि मैले सोचेँ अह के रहेछ भने वास्तवमा त्यो अगमबाडी सगमबाडी केही पनि थिएन। उसले माइन्ड मेकअप गरेर रकम तोकिदियो। 50 रुपियाँ दियो भने त 300 जनाको 50को दरले कति भन्ने भयो, 5 तिया 15,000 हो।
15,000
5 तिया 15,000 त एउटा भेटीमा उठ्ने भयो। उनीहरूको महिनाभरिको गऱ्यो भने त 2 लाख उठ्ने रहेछ त विभिन्न ठाउँमा गर्दा। त्यसैले इमोसनल स्पिरिचुअल प्रोफेटिक ब्ल्याकमेलिङ हो त्यो रकम तोक्ने। त्यसैले झुटाहरू तिनीहरूसँग जहिले पनि पैसाको कुरा रिलेटेड छ भने दाल में कुछ काला है भनेर सम्झे हुन्छ। उसले यो चाहिँ अभिषिक्त इजरायलबाट ल्याएको तेल, इजरायलबाट ल्याएको कचौरा, इजरायल पवित्र भूमिको पानी, यो चिज भनेर कसैले भन्छ भने दाल में कुछ काला है।
तेल हो,
साँचो अगमवक्ताले पैसा बरु लगानी गरेर सेवाकाई गर्ला, तर झुटो नक्कली अगमवक्ताहरूको सेरोफेरो घुमाउरो पाराले एनी how पैसा कमाऊ मानसिकता तिनीहरूकोमा हुन्छ। सारी बेचेर होला 700 रुपियाँकालाई यो अभिषेकको सारी हो किन है 3500, अभिषेकको रुमाल हो, अभिषेकको ज्याकेट हो, अभिषेकको बाइबल, अमेरिकामा त अभिषेकको बाइबल भनिन्छ, एनोइन्टेड बाइबल रे।
अभिषेकको रुमाल हो होइन, तेल हो। वा
कसले भन्यो त्यो एनोइन्टेड बाइबल? हेर्नुहोस् है। त्यसैले त्यो फटाइपना अमेरिकामा पनि छ, नेपालमा पनि छ।
कतिसम्म झुट है,
त्यसैले अगमबाणी तिनीहरूले प्रभुको वचन बोल्छ है भनेर पनि भन्ला, तर बदमासी नियतहरू तिनीहरूकोमा हुन सक्छ। मैले बेला बेलामा भन्ने गरिरहेको छु, कोरियाको एउटा मान्छेले अगमबाडी गरेर भन्यो है प्रकाश प्रकाश पायो रे उसले, नयाँ यरूशलेम र पुरानो यरूशलेम भन्न थाल्यो। विश्वासीहरूले सुने के रहेछ भनेर। पछि उसले त्यो नयाँ यरूशलेम र पुरानो यरूशलेमलाई आफ्नो पुरानो बुढीलाई, स्वास्नीलाई पुरानो यरूशलेम रे, र उसले त्यो बुढी लायो रे, थोत्रो लायो रे, 25 वर्ष भइसक्यो थोत्रो लायो, अब त्यसलाई फाल्नु मन लाग्यो, नयाँ तरुनी केटीलाई ल्याउनु मन लाग्यो। र प्रभुले जसरी नयाँ यरूशलेम ल्याउनुहुन्छ, मेरो जीवनमा नयाँ यरूशलेम त्यो बहिनी ल्याउँदै हुनुहुन्छ है, उसले मन परेको कुरालाई गर्यो। भनेपछि कसैले पनि अगमबाणी गर्छ भने वचनको विपरीत हुँदै हुँदैन।
वचनसँग मिल्नु पर्यो,
वचनसँग बाजियो भने त्यो झुटा हो भनेर बुझे हुन्छ हैन।
त्यो झुटा शिक्षा। तपाईँसँग
त्यसैले वचनसँग मिल्नै पर्छ। वचनले के भन्छ भने मलाकीको पुस्तकमा म डिभोर्सलाई घृणा गर्छु भनेर भन्ने परमेश्वरले त्यसलाई प्रभुले तेरो स्वास्नी त्याग भनेर भन्यो भनेर त्यसैले भन्यो भने त्यो बकमफुसे कुरा हो। त्यो प्रभु बोल्या होइन, त्यसको मन बोल्या हो, वा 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 देवी देवता बोल्या होला।
आफ्नो आफ्नो फाइदाको निम्ति
कुन चाहिँ प्रभु बोल्यो? कृष्ण प्रभु बोल्यो कि शिव प्रभु बोल्यो कि हनुमान प्रभु बोल्यो, जसले बहुविवाह गर्नलाई उसलाई सुर्याएको छ? बाइबलको प्रभु, पवित्र परमेश्वर जसले डिभोर्सलाई घृणा गर्नुहुन्छ उहाँले डिभोर्स गर तेरो स्वास्नी भनेर कहिले पनि भन्नुहुन्न। वा परमेश्वरबाट बोल्ने मान्छेले वचनको विरुद्धमा जाँदैन।
सुखदेवजी, निकै रमाइलो कुरा भइराखेको छ। समय अगाडि बढ्दैछ, कतिलाई यो कडा पनि हुनसक्छ आजको संवाद, आजको यो छलफल होइन।
कडा कडा कुरा पनि
हामी आजको बसाइबाट बिदा माग्नुपर्छ जस्तो लाग्यो। अर्को श्रृङ्खलामा हामी अर्को टपिकमा कुराकानी गर्नेछौँ।
अवश्य पनि हामी अलिकति कुराकानी उठाइदिउँ न। अगमवक्ताहरू सुधारवादी हुन्छन् भन्ने कुरामा तपाईँको सतमा मैले एउटा किताब देख्दैछु, मलाई लाग्छ यो विषयमा पनि चर्चा कुराकानी गर्न सक्छ। यो किताब झुटा शिक्षाबारे जानकारी। तपाईँले झुटा शिक्षाहरूको समूहले प्राय सबैले आफूलाई म अगमवक्ता हुँ, म प्रभुको विशेष जन हुँ भनेर नै सुरु गरेको पाइन्छ।
भन्छ
तर कालान्तरमा तिनीहरूले वचनलाई ट्विस्ट गर्ने, वचनको अनर्थ लगाउने र वचनलाई तोडमोड गरेर आफू अनुकूल अनुवाद गर्ने, जस्तै मैले केही उदाहरणहरू बताएँ। अनि त्यो कुरो चाहिँ अझै झुटा शिक्षा को हो भनेर बुझ्नलाई तिनीहरू सुरुमा आफूलाई अगमवक्ता घोषणा गर्ने ग्रुपहरू हो। अनि त्यो चाहिँ हाम्रो यो दुई भाइहरूले यहाँ लेख्नु भएको छ, उहाँहरूको नाम चट्टै आशिष सिन्हा र रोहित ढकालले।
रोहित ढकाल, पास्टर रोहित ढकाल र आशिष सिन्हा
त्यसैले हाम्रो दर्शकहरूको निम्ति झुटा शिक्षाबारे जानकारी भन्ने कुरा हुन त पास्टर मङ्गलमान महर्जनले पनि लेख्नु भएको छ क्यारे, नयाँ पुस्ताले लेखिएको चिज, यो राम्रो चिज तपाईँको हातमा देखा भएर यो कुरा पनि पढ्दाखेरि झुटो समूह जसले आफूलाई अगमवक्ताहरूको समूह म चाहिँ अभिषिक्त भनेर भन्यो नि, तर कालान्तरमा तिनीहरूको टिचिङ बाइबलसँग म्याचिङ गर्ने थिएन र त्यसले गर्दाखेरि बिग्रियो। र फेरि अलिकति अन्तमा यो कुरा पनि थपिदिउँ, अगमवक्ताले अगमवाणी गर्दाखेरि कहिलेकाहीँ शान्ति, त्यसको कारणले शान्ति हुन्छ भनेर हामीले पहिलो कोरिन्थी 12 अध्यायको 3 पदमा हेऱ्यौँ नि, जब अगमवक्ता भन्ने मान्छेले बोल्छ र मण्डलीमा अशान्ति, विभाजन, फुट आउँछ भने त्यो अगमवक्ता होइन, त्यो झुटा अगमवक्ता हो। र नेपालमा कोही कोही व्यक्तिहरू जसले युट्युबबाट वा विभिन्न ठाउँमा जाँदाखेरि म अगमवक्ता हुँ, म प्रेरित हुँ, म चाहिँ विशेष अभिषिक्त जन हुँ भनेर भन्छ, तर त्यो कुनै ठाउँमा सभा सम्मेलनमा जाँदाखेरि त्यो चर्च फुट्यो फुट्यो फुट्यो, फुटेको छ, फुटेको छ।
भने त्यो झुटो अगमवक्ता हो भनेर मान्न पर्यो,
त्यसैले त्यो झुटो अगमवक्ता, किनभने परमेश्वर गलाती 5 अध्यायको 22 पद अगमवक्तालाई जाँच्ने कसी पनि हो। परमेश्वरको आत्माबाट प्रेम, परमेश्वरतिरको प्रेम, एकअर्कातिरको प्रेम। तर यो अगमवक्ता बोल्दाखेरि मण्डलीप्रति ऐ त्यो पास्टर किन चाहियो र, त्यो मण्डली किन जाने, मेरोमा आइजे, त्यो त केही पनि होइन।
अथवा त्यो शिक्षा भएन भन्ने पनि छ नि,
प्रेम त सेलाउने भयो, प्रेमलाई त फुटाइदिने भयो। शान्ति छैन त्यहाँ, अशान्ति भयो। शान्तिको पर्यायवाची शब्द मिलाप हो, मिलाप हुँदैन। अब ऐ किन चाहियो, जमानादेखि मिलिराखेको एकता चर्च अब चार टुक्रामा विभाजन हुन्छ, अनेकता हुन्छ, होइन? विजयतामा हिँडिराखेको त्यहाँ पनि उसको कारणले गर्दाखेरि फुट्नेका कुराहरू आउँछ भने समथिङ is रङ। परमेश्वरको आत्माबाट विकृति विसङ्गति नराम्रो अवस्था छ भने ए बोल्ने कुरा बाइबल सम्मत भयो, तर भइराखेको चर्चमा उसको उपस्थितिको कारणले फुट्छ, विभाजन आउँछ भने समथिङ is रङ। त्यसैले त्यो बोल्ने मान्छे होसियारी हुनुपर्छ, किन मेरो कारणले चर्च फुटिराख्यो। नेपालमा आवश्यक पऱ्यो भने म 3वटा नाम पछि बताउँला। 3वटा व्यक्तिहरू, एउटा पोखरामा बस्ने मान्छे जहाँ पनि चर्च गयो ऊ बोल्न थाल्यो सभा सम्मेलनमा वा उसकोमा तालिममा गर्न गएपछि त्यो फुटाउने आत्मा लिएर ती मानिसहरू जान्थे वा त्यो मान्छे त्यहाँ जाँदाखेरि चर्च फुट्यो फुट्यो फुट्यो। धरानमा एकजना भाइ पनि छन् र त्यो भाइ पनि जहाँ पनि जान्छन् चर्च फुटेको केसेसहरू एकदमै आइराखेको छ। काठमाडौँमा एउटा ग्रुपहरू छन्, तिनीहरूको कारणले गर्दाखेरि पनि चर्च चाहिँ फुट्ने र चर्च पुरानो सङ्गतिलाई छोडेर उनीहरूकोमा मात्र पोको परेर आउनुपर्ने ग्रुपिजमको कुरा आइरहेछ नि, गल्ती हो त्यो। त्यसैले अगमवक्ताले ग्रुपिजमको कुरा पनि गर्दैन। मेरोमा आइजे, मेरो सेवकाईलाई मात्र पैसा दे, मेरोमा सेवकाई दिँदाखेरि त्यसको आशिष भयो, अरूलाई होइन। सिद्धान्त के हो भने सबै परमेश्वरको राज्यको निम्ति सबैलाई दिँदाखेरि आशिष हुन्छ, तर यिनीहरूले चाहिँ मलाई दिँदाखेरि चाहिँ विशेष आशिष आउँछ भनेर त्यस्तो सन्देश प्रवाह गर्ने, फल्स रिपोर्ट दिने प्रकारले पनि उनीहरूले त्यो प्रचारमुखी गर्छ र यिनीहरूले म मुखी हुन्छ, मलाई हेर, मेरो समूहलाई हेर, वचनलाई होइन।
व्यक्तिमुखी।
मसँग प्रभु बोल्नुभयो, मलाई अभिषेक दिनुभयो, वचनलाई उचाल्ने होइन।
त्यसलाई उनीहरूले पनि त यो सुधारवादी शिक्षा हो, अहिलेको मण्डलीमा आवश्यक भएको शिक्षा यही नै हो भनेर त्यसरी पनि उनीहरूले इम्पोज गरिराखेका छन् नि त।
कहिलेकाहीँ तिनीहरूकोमा एप्रोच गल्ती हुन सक्ला। गल्ती के हुन सक्छ भने मलाई हेर, मेरो कुरा सुन भन्ने कुरा म केन्द्रित चाहिँ खतरा कुरा हो। अवश्य भने परमेश्वरले सुधारका कुरा मन पराउनुहुन्छ, अगमवक्ताको सेवकाईमा सुधारका कुरा हुन्छन् नै, तर त्यहीँ भित्र नै गएर प्रगति गरौँ, चेन्ज गरौँ भन्ने कुरा हो। फुटाउने, बिगार्ने भन्ने कुरा चाहिँ हुँदैन। र यी व्यक्तिहरूको नेचरलाई हेऱ्यो भने नम्रताको आत्मा पनि देखिँदैन। आफ्नो साथीभाइहरूसँग तिनीहरू मिल्दैनन्। त्यो जिल्लामा ठाउँमा भएका मण्डलीहरूसँगको सहकार्य, सह अस्तित्व नै छैन। तिनीहरू को हो र? अपुन करेगा हम जाएगा, तिनीहरू कोही पनि होइनन्, म चाहिँ स्पेसल हुँ भन्ने स्पिरिट पनि ती मानिसहरूले देखाइएको छ। त्यसैले मेरो चुनौती ती भाइहरूलाई, ती साथीभाइहरूलाई, तिम्रो कारणले चर्च किन फुटिरहन्छ र तिमी आफ्नो स्थानीय मान्छेसँग किन मिल्दैनौ? ख्रिस्टको आत्माबाट मेलाप आउँछ, प्रेम आउँछ, नम्रता छ, किन सह अस्तित्वलाई स्वीकार गर्दैनौ? मलाई मात्र हेर भनेर किन भन्छौ? Something is wrong. त्यो त जिजिबेलको आत्मासँग सम्बन्धित छ।
हामी धन्यवाद दिन्छौँ।
धन्यवाद।
आजको यो जल्दो बल्दो विषयमा एकदमै भनौँ न खरो विषय भन्नुपर्छ, आफ्ना विचार व्यक्त गरिदिनु भयो। यहाँको सेवकाईमा परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो प्रार्थना शुभकामना छ तपाईँलाई।
Thank you, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उपहार टकमा आज हामीले बाइबल शिक्षक सुकदेव गिरीज्यूसँग कुराकानी गऱ्यौँ। यो उहाँसँगको यो दोस्रो संवाद हो, दोस्रो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा हामीले उहाँसँग फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत एउटा अपोस्टल अथवा प्रेरित सेवकाईसँग सम्बन्धित रहेर छलफल र बहस गरेका थियौँ। आज हामीले दोस्रो बसाइमा उहाँसँग अगमवक्ताको सेवा बारेमा छलफल र बहस गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया कार्यक्रमप्रति दिनुहोला। आजलाई यति भन्दै कुमार सिंह विष्ट पनि बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।